सहरीया बुहारी।
ओइ सुन्दरी, यति राम्री मान्छेले यो घुर बढारेको पटक्कै सुहाएन। आऊ तिमी र म तलतिर गएर एकैछिन रमाइलो गरौँ। यो घुर तिम्रो पहिला बढार्न भन।
तपाईले मसँग यस्तो कुरा गर्न अलिकति पनि लाज लाग्दैन? के सोच्नु भएको छ तपाईले मलाई? थाहा छ मेरो लोग्नेले तपाईबाट रक्सी खान पैसा लिएको छ र हामीले यति धेरै पैसा हजुरलाई दिनु छ भन्ने कुरा मैले बुझेकी छु। तर पैसा दिनु छ भन्दैमा आफ्नो बहिनी जस्तो चेलीको अस्मितासँग खेल्ने कोसिस त गर्नु भएन नि।
त्यसो हो भने मलाई पैसा चाहियो। 4 दिनको समय दिएको थिएँ, एक हप्ता पुग्यो। तिम्रो पहिला कागजमा ल्याप्चे लगाएको तमसुक निकालौँ कि मलाई पैसा दिन्छौ? अब तिम्रो विकल्प दुईटा मात्रै छन्। तमसुक अनुसार म अगाडि बढौँ कि पैसा निकाल्छौ?
थाहा छ मलाई, साँच्चै नै हजुरसँग धनेले रक्सी खान पैसा लिएको छ, फेरि तमसुक नै किन हेर्नु पर्यो र?
तमसुकमा लेखे अनुसार तिमी राजी भयो भने त्यो पैसा तिर्न पर्दैन। के गर्ने, तिम्रो धनी ऊ बेलैमै राजी भइसकेको छ क्यारे।
म र धने मात्रै राजी भएर पनि त भएन नि। घरमा सासू ससुरा छन्। बुढा भएका सासू ससुराले धनेले रक्सी खाला भनेर यत्रो सम्पत्ति जोडेका त होइनन् नि। ठिकै छ, तैपनि एकचोटि तमसुक हेर्नु पर्यो। मेरो लोग्ने भनाउँदो के कुरामा राजी भएर यत्रो पैसा जाँड खानलाई उडाएको रहेछ।
म पिता भरत बहादुर र माता पुतली मायाको छोरा धनबहादुरले यसै गाउँमा बस्ने नारायण बहादुरको हातबाट माथि उल्लेख गरिएको मितिमा रु 1 लाख 4 महिनाभित्र 1,50,000 बुझाउने शर्तमा लिएको छु। यदि लेखिएको समयमा सो रकम बुझाउन नसके सम्पत्ति बेचेर दिने, त्यो पनि नभए आफ्नै श्रीमती रकम दिने नारायण बहादुरको जिम्मा लगाउने शर्तसहित सो रकम लिएको कुरा साँचो हो। माथि उल्लेख भएको सबै कुरा साँचो हो। सही कुरालाई साँचो मानी यहाँ मेरो सही र औँठा छाप गरेको छु।
है, यो च्याटमलाई भन्यो उसले। किन रोयो के यसरी? अब रोएर काम छैन। जा हिँड मसँग, म तिमीलाई रानी बनाएर राख्छु।
चुप लाग्नुहोस् तपाईँ। तपाईँले मलाई रानी बनाएर राख्नु पर्दैन। घरकी श्रीमतीलाई रक्सी खाएर रात दिन पीडा दिएर टर्चर दिएको छ, पर स्त्रीलाई रानी बनाएर राख्छु भन्नलाई अलिकति पनि तपाईँलाई लाज लाग्दैन? यस्तो सपना तपाईँले यो जुनी त के 7 जुनीसम्म पनि नदेख्दा हुन्छ।
जो चोर उसकै ठुलो स्वर। मलाई खुरुक्क पैसा चाहियो, होइन भने तिमीहरूका लागि म जतिको हरामी मान्छे कोही हुनेवाला छैन।
यहाँ छोरी चेलीलाई पशुको दर्जा दिएर किनबेच हुँदैछ। मेरो लोग्ने बनाउँदोले तपाईँसँग पैसा लिएर मेरो मूल्य गर्न पुगेछ र तपाईँले त्यही मूल्यमा मलाई किन्न खोज्दै हुनुहुन्छ। यदि तपाईँ मान्छे हो भने यो जुनीमा यो कुरा कल्पना पनि नगर्नुहोस्। मैले भनेकी छु त, छिटो भन्दा छिटो तपाईँको पैसा म फिर्ता गर्छु भनेर। यदि यति भन्दा भन्दै पनि मान्नु भएन भने नि यो सारा गाउँलेले सुन्ने गरेर मलाई जबरजस्ती गर्न खोज्यो भनेर चिच्याइदिन्छु। ए मेरो मालिक, मालिक छिटो उठ्नु, उठ्नु भने सुन्नु भएन?
के भयो?
मलाई भोक लागिसक्यो, चराउन लानु पर्दैन?
त बौला कि क्या हो? खुर्को गरेर आफ्नो काम गर। एकछिनपछि त म आफै उठिहाल्थेँ नि।
को कोसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ? म बोलेको बुझ्नु भएको छ? जवाफ दिनुहोस् मलाई, बुझ्नु भएको छ कि नै? मलाई थाहा छ म बोलेको हजुरले एक शब्द पनि बुझ्नु भएको छैन, किनकि म पशु हुँ। म त्यही पशु हुँ जुन पशुलाई हजुरले जाँड खानकै लागि कोही व्यापारीसँग मेरो मूल्य गर्नुभएको थियो। आज त्यही व्यापारी मलाई लिन आएको छ। त्यही व्यापारीको हातमा मलाई बाँधेर दाम्लो थमाइदिनुहोस्। सुन्नु भएन?
होसमा आएर कुरो गर। तैँले के भन्न खोजे कि बिहानै बिहानै लोग्नेमाथि हात उठाउने भइ छैन?
हो, म ठिक भन्दैछु। जसलाई पशु सरह एक बोतल रक्सीमा त्यो नारायणीसँग ल्याप्ची लगाएर मलाई बेचेको हो कि होइन? जवाफ दिनुहोस् मलाई। त्यो नारायणे मलाई लिन आएको छ, अब के गर्नुहुन्छ? रक्सी खानकै लागि आज स्वास्नी समेत बेच्ने हुनुभयो होइन? यही भनेर ल्याउनु भएको थियो मलाई सहरबाट। पापी, झुटो मायाको नाटक गरेर आज यो बिरानो ठाउँमा ल्याएर मलाई बेच्ने। अब दाम्लोले बाँधेर त्यही व्यापारीको हातमा पठाउनुहुन्छ कि के गर्नुहुन्छ? जवाफ दिनुहोस् मलाई। तपाईँ जस्तै हरेक जाँड खाने लोग्नेहरूले आफ्नो स्वास्नी बेच्न पनि पछाडि नपर्ने रहेछन् भन्ने कुरा आज आएर देख्दैछु। जवाफ दिनुहोस् मलाई, अब के गर्नुहुन्छ?
उता जा। मलाई थाहा छ तँलाई मैले धेरै दुःख दिएको छु भन्ने कुरा, त्यो नारायणले तमसुकमा कसरी ल्याप्ची लगाएको थियो भन्ने कुरा पनि। त्यति बेला म रक्सीको तालमा मातेर बेहोसी अवस्थामा थिएँ। त्यही अवस्थामा त्यसले मेरो फाइदा लुटेको थियो। अनि अर्को कुरा, त्यति बेला मैले रक्सी खान सुरु गरिहालेँ। अहिले आएर मलाई धेरै पछुतो लागेको छ कि मैले त्यति बेला किन रक्सी खाएँ होला, किन सुरुवात गरेँ होला भनेर। अहिले एकैछिन पनि मैले रक्सी खान पाइनँ भने हात खुट्टाले काम गर्दैन, शरीर लुलो भएर कहाँनिर कति बेला ढल्छु भन्ने कुरा मलाई नै पत्तो हुँदैन। अनि तँलाई त्यो नारायणले के के भनेको थियो भन् त?
नारायणले के भनेको थियो के भनेको छैन भन्ने कुरा त्यसको जवाफ दिनु छैन मलाई। अब मलाई यति भन्नुहोस्, आफूसँग मलाई राख्नुहुन्छ कि नारायणको हातमा सुम्पिनुहुन्छ? यदि आफूसँगै राख्नुहुन्छ भने रात दिन आँसु बगाएर यो बिरानो ठाउँमा बाँच्न सक्दिनँ म। भन्नुहोस् के गर्नुहुन्छ अब मलाई?
हो, मैले गल्ती गरेको, मलाई माफ दे। अब हुन त तैँले मलाई माफी दिन्नस् होला। त्यति बेला बेहोसी अवस्थामा मैले तँलाई बेचेकै हो एउटा रक्सीको तालमा। त्यो नारायणको पैसा जसरी हुन्छ, मेरो किडनी बेचेर हुन्छ कि रगत बेचेर हुन्छ कि जे जसरी हुन्छ, त्यसको पैसा म फिर्ता गरेर छाड्छु, तर मैले तँलाई त्यसको जिम्मा लगाउँदिनँ।
यो जवाफ मलाई होइन, नारायणलाई गरेर दिनु। सक्नुहुन्छ उसलाई जवाफ दिन? यसरी नै रक्सी खाँदै जानुभयो भने तपाईँको रगत किडनी बेचेर त के, यो घर बेचे पनि यो ऋण तिर्न पुग्दैन। त्यति बेला तपाईँले पैसा लिँदाखेरिमा 1 लाखको 4 महिनाभित्र 1.5 लाख बनाएर दिन्छु भन्नुभएको रहेछ। मैले तमसुक पढिसकेँ। बेहोसीको तालमा पनि आफ्नै श्रीमतीलाई कसैसँग बेच्न कसरी सक्नुभयो? हँ?
मैले गल्ती गरेकै हो। त्यो नारायणको तमसुकमा ल्याप्ची हानेको दिनदेखि मलाई रात दिन निद्रा लागेको छैन। कति मैले पैसा तिर्न सक्दिनँ कि भनेर मनमा धेरै कल्तु र डर लागिरहेको थियो। कुन दिन नारायणले यो घरमा आएर तिमीलाई लैजान्छ कि भन्ने डर र बाध्यताले गर्दा पटक पटक मैले तिमीलाई धेरै यातना र चेतना दिएँ यो घर छोडेर गइहाल भनेर। कतै तिमी 2-4 महिना गएर बस्यौ भने पछि मैले यताउता कतै ऋण धन गरेर त्यो नारायणको पैसा फिर्ता गरिसकेपछि तिमीलाई लिन आउँला भन्ने सोचले तिमीलाई मैले पटक पटक यो घर छोडेर जा भन्न बाध्य भएको थिएँ, किनकि तिमी त मैले माया गरेको मान्छे हौ नि। आजसम्म मैले लुकाएका कुराहरू र आजसम्म गरेका गल्तीहरू मेरो यही नै हो। आज पनि मैले साथ भन्ने थिएन होला। आज यी कुराहरू तिमीले निकाल्यौ र मुख खोल्न बाध्य भएँ।
बस पुग्यो अब मलाई, भयो, योभन्दा धेरै नबोल्नुहोस्। आज रक्सी खानको लागि स्वास्नी बेच्ने मान्छेले भोलि पनि यसो नगर्ला भनेर के ग्यारेन्टी छ? तल नारायणी कराइरहेको त सुनिरहनु भएको होला नि। एउटा चेली र स्वास्नीको इज्जत गर्न त जान्नु भएन भएन, अलिकति पनि त्यो बुढा भएका बाबुआमाको थोरै पनि माया छैन तपाईँलाई।
नारायण बाबु, किन यता आएर बस्या? खाटमा गएर बस्या भए हुन्थ्यो।
म तपाईँको खाटमा बस्न आएको होइन काका। म तपाईँको खाटमा बस्यो भने मेरो अपमान हुन्छ।
के अपमान हुन्छ बाबु? तिमीलाई यो घरमा कसले अपमान गर्छ र?
यस्ता कुरा नगर्नुहोस् काका, मेरो अपमान अघि नै भइसक्यो। तपाईँको धनीले लिएको पैसा खुरुक्क दिनुहोस् मलाई। 4 दिनको समय दिएको, एक हप्ता पुग्यो, न मान्छेको अत्तो पत्तो छ न पैसाको अत्तो पत्तो छ।
हो बाबु, मलाई राम्रोसँग थाहा छ, तिमीले मलाई 4 दिनको समय दिएका थियौ, आज एक हप्ता भइसक्यो। यति हुँदा पनि मैले पैसा दिन सकेको छैन। ठिकै छ, केही समय देऊ, म तिम्रो पैसा जसरी भए पनि दिन्छु बाबु।
अलिकति समय भनेको कति समय दिने मैले? तपाईँको त खिँदै गरेको हड्डी र चाउरी परेको गालासँग लड्न नपरोस् मलाई।
यो बुढेसकालको हड्डी र गालाको कुरा गर्छौ, म भनेको तिम्रो बाउ जस्तै हो बाबु। किन त्यस्तो कुरा गर्छौ? मैले पैसा तिर्दिनँ भनेको त छैन नि बाबु। म जसरी भए पनि पैसा दिन्छु, केही समय पर्ख मात्र भनेको हो। फेरि पैसा भनेको कुरा भन्ने बित्तिकै बनाएर त बन्दैन नि। म पनि त्यसको तयारीमा त लागिराखेको छु।
पैसा भन्ने चिज बनाएर बन्दैन भन्ने कुरा मलाई पनि थाहा छ काका, तर पैसा कमाएर हुन्छ कि ऋण काटेर हुन्छ कि मलाई दिनु पर्यो।
त्यस्तो नभन बाबु, तिम्रो पैसा म ऋण खोजेर भए पनि सम्पत्ति बेचेर भए पनि दिन्छु।
बाबु, सधैँभरि आएर हामीलाई किन किचकिच गर्छौ? हाम्रो छोरालाई पैसा दिने बेलामा हामी बाबुआमालाई सोधेर दिएका थियौ र? के थाहा तिमीहरू दुईजना मिलेर जहाँ डक्सी खाएर अनि पैसा मेरो छोरालाई मात्र तिर्न लाएका हौ कि? तिमी पनि एक नम्बरको जड्या रहेछौ, मेरो छोरो मात्र होइन। दुवैजना जड्या जड्या भएर मिलेपछि त के के गर्यौ के के गर्यौ। त्यो ल्याप्चे त जसरी लाउन दियो नि भइहाल्यो नि जाँड खाए मान्छेलाई।
चुप लाग त, खाएपछि तिर्नुपर्छ भन्ने थाहा छैन? बिचरा बाबुले कति दुःख गरेर कमाएको पैसा थियो होला, तँलाई पनि राम्रोसँग थाहा छ नि। हामीले त्यही पैसा कमाउनको लागि बिहे गरेर जाने बेला भएको छोरीलाई विदेश पठाउनु परेको छ।
हो काका, तपाईँले सही भन्नुभयो। अनि काकी, भन्न पाएँ भन्दैमा जे पनि नभन्नुहोस्, मसँग प्रमाण छ, तमसुक छ मसँग। यही तमसुक लिएर माथिसम्म गयो भने नराम्रोसँग फस्नु होला, विचार गर्नुहोस्।
जाऊ जाऊ, जहाँ जान मन लाग्छ जाऊ। अहिले हामीलाई थाहा छैन र तिमीले त मिटर ब्याजमा मेरो छोरालाई पैसा दिएका छौ। त्यो पैसाको कुरो गर्ने हो भने हामी होइनौ, तिमी चाहिँ गएर त्यो खोरमा जाकिन्छौ। किनभने अहिलेको जमानामा मिटर ब्याजको चलन छैन। जसले त्यस्तो काम गर्छ त्यो मान्छे चाहिँ गएर खोरमा जाकिन सक्छ, बुझ्यौ? हामी नपढेको भए पनि अलिअलि त कानुनको कुरा थाहा छ। तिमीलाई त जाँड रक्सीले खाइसक्यो होला, कसरी थाहा पाउँछौ त्यस्ता कुराहरू? जाँडमा डुब्दै र लड्दै हिँड्दै स्वास्नीलाई कुट्दै ठिक छ?
यो के हो काका? काकीले के भन्दै हुनुहुन्छ यस्तो? आफूले लिनुपर्ने पैसा माग्न आउँदा पनि खोरमा लगेर जागिदिन्छु भन्ने, तपाईँको बुहारीले मलाई जबरजस्ती गर्न खोज्यो भनेर समाजले सुन्ने गरी चिचाइदिन्छु भन्ने, के पारा हो यो तपाईँहरूको?
त्यसरी नबुझी बोल्न हुन्न बुढी, उनले भनेको कुरा ठिकै हो। यदि हामीले समयमै पैसा तिर्न सकेको भए आज यो दिन देख्नै पर्ने थिएन नि।
बुझेकी छु बुढा, बुझेकी छु, मैले धेरै कुरा बुझेको छु। यिनी गतिला मान्छे भएदेखि त म मान सम्मान गरेर भित्र लगेर चिया पकाएर पनि यतिखेर खुवाइसक्थेँ। यिनी त मिटर ब्याज लिने मान्छे हो, यस्तालाई त खोरमा लगेर जाग दिनुपर्छ।
काका, यो पैसा अब कसरी तिर्नुहुन्छ? ऋण खोजेर तिर्नुहुन्छ कि सम्पत्ति बेचेर तिर्नुहुन्छ? मलाई जसरी हुन्छ पैसा चाहिन्छ। यही पैसा लिएर बारम्बार तपाईँहरूसँग झगडा गर्नु छैन मलाई।
बाबु, मैले तिमीलाई अघि नै भनिसकेँ त, खालि झगडा गर्नु पर्दैन भनेर। ठिकै छ, म तिम्रो पैसा जसरी भए पनि तिर्छु। भर्खर अस्ति भर्खर छोरी विदेश गएकी छे, त्यसले पैसा पठाउने बित्तिकै पहिलो पटकको पैसा तिम्रो ऋण तिर्छु बाबु। त्यस्तो चिन्ता गर्नु पर्दैन, ढुक्क भएर जाऊ बाबु।
छोरीको पैसा कसरी तिर्नु हुँदो रहेछ म पनि हेरौँला। कति दुःख गरेर कमाएर पठाएकी हो त्यो पैसा। यस्ता जडेको पैसा तिर्न भनेर मेरो छोरीले पठाएको हो।
हेर्नुहोस् काका, म तपाईँको कुरा सुनेर मात्रै जाँदैछु, मलाई अरूको कुरा सुन्नु छैन। मलाई जति सक्दो चाँडो मिलाउनु होला।
धेरै कराउनी नगर, तेरो प्यारो छोराले खाएपछि तिर्नु पर्दैन त। ए पापी, बुहारीलाई बेचिस होइन?
बुवा, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले त बुझेन नि।
मैले ठिक भन्दैछु, सहरकी सोझी केटीलाई ल्याएर जाँड खानको लागि बेच्नसम्म भ्याइ छैन। तेरो यही कुरा माथिसम्म पुग्यो भने पुलिसले थाहा पाएर तँलाई वर्षौँ वर्ष जेलमा सडाइदिन्छ, अनि थाहा पाउँछस् पापी कुलङ्गर।
बुवा, तपाईँलाई यस्ता कुरा कसले सुनायो?
अझ कसले सुनायो भन्न तँलाई लाज शर्म छैन? बुढा भएका बाबुआमालाई मात्र रुवाइनस् तैँले। सहरबाट आफ्नो जन्म घर छोडेर आएको त्यो सोझी केटीलाई पनि रुवाइ छैन? त जस्तो पापी छोरो जन्मिनुभन्दा त बरु नजन्मेको भए धेरै राम्रो हुन्थ्यो, बुझिस्?
भयो बुवा, धेरै किचकिच नगर्नुहोस्। मैले जानी नजानी गल्ती गरेकै हुँ। तपाईँको म एउटा मात्र छोरो त हुँ नि। दुई दुई भाइ तिन तिन भाइ छोरा भइदियो भए के हुन्थ्यो? भएको सम्पत्ति भाग लाग्नु त पर्दैन नि। त्यही भएको सम्पत्तिलाई बेचबिखन गरेर भए पनि त्यो नारायणीको पैसा तिरौँला नि त।
तैँले बाबुआमाको इज्जत गर्न त जानिनस् जानिनस्, तैँले आज त्यो देवी जस्तो चेलीलाई रुवाएको छस्। त्यो चेलीको आँसुले तँलाई एक दिन धेरै पिरल्ने छ छोरा। अनि अर्को कुरा सुन, तैँले अघि सम्पत्ति बेचेर दिने कुरा गरिस् नि, मैले दुःख र परिश्रम गरेर कमाएको यो सम्पत्ति एक टुक्रा पनि बेच्दिनँ, बरु गरिब र दुखी जनताहरूको लागि बाँडिदिन्छु, बुझिस्? त्यसपछि आमा र म वृद्धाश्रममा गएर बस्छौँ। तैँले जाँड खानका लागि त्यत्रो पैसा मिटर ब्याजमा लिएको रहेछस्, आफ्नो स्वास्नीलाईसम्म बेचेर जाँड खाने भइस होइन? कहाँबाट तिर्नुपर्छ तँ आफै तिर।
बुवा, आज हाम्रो घरमा नारायण आएको थियो हो, अनि त्यसले के भनेको थियो?
आएको थियो, त्यो पनि मेरो देवी जस्ती बुहारीलाई बजारमा पाइने सामानको हिसाबले लिन आएको थियो। त पापीलाई यति पनि थाहा रहेनछ सामान र मान्छेको हिसाब कसरी गरिन्छ भनेर। तुरुन्त त्यो सहरमा गएर पैसा कमाएर त्यो नारायणको पैसा तिरिहाल, होइन भने यो सबै सम्पत्ति बेचेर गरिब र दुखीलाई बाँडिदिन्छु, बुझिस्?
भयो, धेरै कुरा नसुनाउनुहोस् मलाई। म त्यति साह्रो नामर्दा पनि छैन, जसरी भए पनि म आफै पैसा कमाएर त्यसको पैसा तिर्दिन्छु।
भगवान जस्तो बाबुआमा र देवी जस्तो श्रीमतीलाई रुवाउने त नामर्द नभएर के हुन्छ से लन्टु? बाउसँग यसरी बोल्दा अलिकति पनि लाज लाग्दैन तँलाई? बाबुआमा के हो श्रीमती के हो भन्ने कुरा अलि विचार पुऱ्याएर बोल्ने गर।
अनि बुवा, तपाईँको बुहारी कहाँ गई त?
अझ बुहारीको विषयमा एक शब्द बोलिस् र नाम मात्र लिस् भने तेरो जाँड खाने मुखलाई मैले जानेको छु।
नानी, मैले तिमीलाई अस्ति नै भने होइन, रुने र टोलाउने नगर, आँट र हिम्मतले अगाडि बढ भनेर। फेरि टोलाउन थालेछौ।
आँट र हिम्मत गरेरै त हो नि गाउँको केटा रोजी सहर छोडेर यो बिरानो ठाउँमा आएको। अहिले त जिन्दगी नै टुटे जस्तो लाग्छ। जिन्दगी नै टुट्दै गएपछि त आँट र हिम्मत त के, शरीर नै मरे जस्तो भएको छ दिदी मेरो त।
मरेको मान्छेलाई पो हो त आनन्द हुने भनेको त। जबसम्म हामी जिउँदो रहन्छौँ तबसम्म यी चोट पीडा दुःखहरूले हामीलाई झेलिरहन्छ, सहिरहनुपर्छ। यो शरीर मरेर खरानी नभएसम्म हामीलाई पीडा यस्तै नै हो नानी। जब हाम्रो शरीर मरेर खरानी बन्छ नि नानी, त्यसपछि हो हाम्रो जिन्दगीलाई आनन्द मिल्ने भनेको।
बाँच्छु भनेरै त पटक पटक हजार चोट मुटुमा दबाएर बसेँ, तर अति नै भएपछि त बल्ल बल्ल पाएको यो जिन्दगी पनि नर्क जस्तै लाग्दो रहेछ।
के भएर तिमीलाई फेरि आज त अर्कै मोडमा देखिया छौ?
के भनौँ र दिदी, मलाई त मेरो लोग्नेले बेचिसकेको रहेछ।
के भनेको नानी यस्तो? आफ्नै लोग्नेले आफ्नै श्रीमतीलाई पनि बेच्न सक्छ र?
जाँड खाने लोग्ने परिसकेपछि त आफ्नै स्वास्नीलाई बेच्न पनि पछाडि नहट्दा रहेछन् दिदी। हो, आज मलाई मेरो लोग्नेले त्यसरी नै बेचेको छ एक बोतल रक्सीमा। यो सबै कुरा थाहा पाउनुभयो भने हजुर पनि अचम्ममा पर्नुहुन्छ दिदी।
यो तिमी के भन्दैछौ? लोग्नेले बेच्न आँट्यो पनि भन्छौ, त्यो पनि एक बोतल रक्सीमा। मैले त केही कुरै बुझिनँ। एकचोटि सबै कुरा नलुकाइकन प्रष्ट गरेर भन न।
हो दिदी, मेरो लोग्ने भनाउँदोले तपाईँको लोग्नेसँग मलाई केही मूल्यमा बेचिसकेको छ। रक्सी खानकै लागि तपाईँको लोग्नेसँग पहिल्यै पैसा लिइसकेको रहेछ। हो, मेरो लोग्ने भनाउँदोले पैसा तिर्न नसकिसकेपछि हजुरको लोग्ने मलाई लिन आउनु भएको थियो, त्यो पनि पशु सरह। अब त आफ्नै लोग्नेप्रति पनि विश्वास हुन छोडिसक्यो। त्यसैले यो ठाउँ र आफ्नो जीवन नर्कभन्दा पनि बढी लाग्न थालेको छ।
मैले सुनेकी थिएँ हामी जस्तै छोरी चेलीहरूलाई पापीहरूले बम्बईको कोठीमा लगेर बेच्छन् रे। अनि तिनै पापीहरूले पसलमा बिक्री गर्न राखेको सामानलाई जस्तै गरी रोजी रोजी हाम्रो अस्मिता किनेर मजा अनि आनन्द लिन्छन् रे। आज जाँड खाने श्रीमानले आफ्नो श्रीमती पनि जाँड खानकै लागि बेच्छन् रे भनेर प्रमाण गरेर देखाए तिम्रो श्रीमानले।
हो दिदी, यो नर्क जस्तो ठाउँ र नरपिचास जस्ता लोग्ने भनाउँदोबाट म सुरक्षित नहुने भएँ। त्यसैले यहाँबाट मुक्ति पाउनको लागि मलाई बाटो देखाइदिनु पर्यो दिदी। हजुरले दिनुभएका यी अर्ती उपदेशहरूलाई म 7 जुनीसम्म पनि भुल्ने छैन। एक अबोध नारीलाई यहाँबाट उद्धार गरिदिनु भयो भने हजुरलाई ठुलो भलो हुनेछ दिदी। मलाई थाहा छ कुनै पनि हालतमा हजुरले मलाई आफ्नो सौता बनाएर आफ्नो घरमा भित्र्याउनु हुने छैन। त्यसैले बिन्ती छ दिदी, मलाई यो नर्क जस्तो ठाउँबाट सुरक्षित ठाउँमा उद्धार गरिदिनु पर्यो। आजसम्म हजुरले जस्तो अर्ती उपदेश मलाई कसैले पनि दिएको थिएन यो ठाउँमा। यति धेरै सम्झाउनु भयो, बुझाउनु भयो, आफ्नो बहिनीलाई भन्दा पनि बढी गर्नुभयो। त्यसैले हजुर मेरो लागि भगवान हुनुभएको छ। दिदी, मैले त हजुरको गुण तिर्न नसकुँला, तर पनि भगवानले माथिबाट हेरिरहेका हुन्छन् अनि तपाईँको सधैँभरि भलो हुनेछ। मलाई उद्धार गरिदिनु पर्यो दिदी, किनकि म त एउटा बेचिएको भेडा बाख्रा जस्तै भएकी छु। कति बेला व्यापारी आएर लिएर जान्छ पत्तै छैन।
त्यसो भए नानी, तिमी यो नर्क जस्तो ठाउँ र नरपिचास जस्तो मान्छेहरूलाई छोडेर तिमी आफ्नो माइती घर जाऊ। मैले सुनेकी थिएँ आमाको काखभन्दा सुरक्षित ठाउँ यो संसारमा केही पनि हुँदैन रे। त्यसैले तिमी आफ्नो माइती घर जाऊ, केही समय आफ्नो आमा बाउसँग बस नानी। सायद तिमीले भुलिसक्यौ होला नानी, तिमी सानो छँदा लुटुपुटु गर्दै हुर्किँदै गर्दा आमाको काख जस्तो सुरक्षित ठाउँ त्यति बेला कहाँ थियो होला र। त्यसैले नानी, यो संसारमा जतिसुकै राम्रो ठाउँ किन नहोस्, तर आमाको काख जस्तो सुरक्षित र राम्रो ठाउँ कहीँ पनि हुँदैन। त्यसैले तिमी आफ्नै आमाको घर जाऊ नानी।
हो दिदी, मलाई थाहा छ यो संसारमा आमाको काख जतिको ठुलो र सुरक्षित ठाउँ कहीँ हुँदैन। तर के गर्नु, म अभागीको त त्यो पनि नसिबमा छैन। माइत जाने बाटोभरि मेरो लोग्ने भनाउँदोले पुरै काँडे तारले बार दिएको छ। म त सहरबाट भागेर आएकी केटी, आजसम्म ढोकभेट पनि फुकाएको छैन। ढोकभेट नफुकाएसम्म माइतीको अनुहार पनि हेर्नु हुँदैन भनेर बुढापाकाहरूले भनेको मैले सुनेकी थिएँ। त्यसैले माइतीमा पनि कसरी जाउँ र म?
नानी, बुवा आमा भनेको जीवित भगवान हुन्। यो संसारमा आफ्नो बुवा जतिको बलवान र आफ्नो आमाको जस्तो सुरक्षित ठाउँ कहीँ पनि हुँदैन। हो माने मैले ढोकभेट नगरी भेटघाट गर्न हुँदैन, तर के गर्छौ नानी, तिम्रो त घरको अवस्था पनि यस्तै छ। तिमी यहीँ बस्यौ भने तिमीलाई जे पनि हुन सक्छ। त्यसैले तिमी जाऊ, आफ्नो आमा बुवा हो, एक दुई दिन पो रिस उठ्ला, एक दुई दिन पो तिमीलाई गाली गर्ला, त्यसपछि त आफ्नो सन्तानप्रति कसो माया नलाग्ला। तिमीले यति कुरा बुझ, जति नै रिस उठे पनि आफ्नो सन्तानप्रति बाआमाको धेरै माया हुन्छ। तिम्रो श्रीमानको जस्तो कठोर मन हुँदैन नानी। यदि बाआमाले गाली गर्नुभयो, कराउनु नै भयो भने पनि बाआमाको नजिकै डेरा खोजेर बस। त्यसरी डेरा खोजेर बसेको देखिसकेपछि 2-3 महिनापछि तिम्रो बाआमाको मन कसो नपलाउला।
जान त हुन्थ्यो, मेरा जन्म दिने बाउ आमाले जस्तै माया गर्ने मेरो ससुरा बुवा अनि विदेश गएकी नन्दा छन्। उनीहरूलाई सोधेर जाम कि त्यत्तिकै जाने होला?
नन्दा त तिम्रो विदेशमा छ, तिमीले पनि केही नभन, म पनि केही पनि भन्दिनँ। तर तिमीलाई छोरीलाई जस्तै गरी माया गर्ने तिम्रो ससुरालाई चाहिँ अवश्य सोध्नै पर्छ। अहिले भर्खरै म तिम्रो घरमा गएर तिम्रो ससुरा बुवासँग सुटुक्कै सबै कुरा गर्छु। त्यसपछि उहाँले पनि यस्तो असुरक्षित ठाउँमा तिमीलाई पक्कै पनि राख्नुहुन्न होला। तर यो कुरा तिम्रो सासू भनाउँदो र तिम्रो लोग्नेलाई तिमीले नभन, हामी पनि भन्दैनौँ। तिमीले धेरै दिन यसरी बस्नु हुँदैन नानी। त्यसैले म तिम्रो ससुरासँग कुरा गरेर म तिमीलाई आज नै उता पठाउने वातावरण मिलाउँछु।
दिदी, हजुरले यति कुरा गरिदिनु भयो भने म आभारी हुने थिएँ। हजुरको यो गुण म कहिले भुल्ने छैन दिदी।
हुन्छ त नानी, म अहिले गइहालेँ।
आमा, मलाई 200 रुपियाँ पैसा दिनु त।
किन चाहियो तँलाई त्यत्रो पैसा? ए, तँ किन यसरी कामेको?
म त्यत्तिकै कामेको आमा, केही पनि होइन। छिटो ल्याउनु पैसा।
छोरा, मसँग त 100 रुपियाँ मात्र छ, त्यही पनि हेर्न बुहारीलाई नुन किन्न बजारतिर पठाउला भनेको यही पैसा नि तँ माग्छस्, अनि मैले नुन चाहिँ कसरी ल्याउनु त?
त्यही 100 रुपियाँ भनिदिनु न,
होइन छोरा, यो त नुन किन्न पर्छ,
दिनु न त्यही 100 रुपियाँ भनेको पनि।
हुँदैन क्या?
ए आमा पनि भयो, छोडिदिनु
भरेलाई नुन हाल्ने छैन क्या?
छोडिदिनु।
कति दुःख गरेर जन्माई, हुर्काई, बढाई, पढाई, अहिले छोराको कमाइ खाउला भन्ने बेलामा तरकारीमा नुन हाल्ने लाई पैसा पनि छैन, त्यही भएको 100 रुपियाँ पनि खोसेर लिएर गयो। कस्तो छोरो पाइछु, यस्तो पापी जन्मिनु भन्दा त नजन्मेकै भए बेस हुन्थ्यो मलाई।
बुढी, के भयो? किन रोक्यो?
किन रुनु नि, आज मलाई छोराले यसरी धक्का हालेर पल्टाएर मसँग 100 रुपियाँ पैसा यहाँ राखेको थिएँ नुन किन्न भनेर, त्यही पनि खोसेर लग्यो। यस्तो छोरो जन्मिनु भन्दा त बरु नजन्मेको भए नि हुन्थ्यो। आज यो दिन देखाउला भन्ने त सोचेको नि थिएन। कस्तो कर्म रहेछ।
धिक्कार छ बुढी हामीलाई त्यस्तो छोरो जन्माएकोमा। के गर्नु, राम्रो सन्तान होला भनेर जन्माइहाल्यो, हुर्काइयो बढाइयो, त्यत्रो दुःख गरेर सहरसम्म पढ्न पठाइयो। त हामीले खाने पैसा नभए पनि त्यो छोराले राम्रो गर्छ भनेर पढ्नको लागि खर्च पठाइयो। अहिले आएर यस्तो भयो, के गर्नु, भाग्यमै त्यस्तो लेखेको रहेछ कि के हो। जति भन्दा पनि लागेन, कति सुधार्ने प्रयास गऱ्यौँ, सुधार्न पनि सकिएन। हुँदा हुँदा छोरो जाँड खाने भइसकेपछि दुनियाँसँग ऋण लिएर जाँड पनि खान थाल्यो। आज आएर बाबुआमाको खल्तीको पैसा पनि लुटेर लान थाल्यो। आमाले नुन किन्ने पैसा राखेको पनि लुटेर लग्यो होइन। धिक्कार छ बुढी, के गर्नु, सायद त्यही नै हामीले गल्ती गरियो होला। हामीले नपढेर दुःख पाए पनि उसले पढेर सुख पाउला भनेर सहरमा पढ्न पठाइहाल्यो। आज आएर यो दिन देख्नु पर्यो। सहरमा गएर पढेको भए त हुन्थ्यो नि, यिनी कुराहरू सिकेछ।
हो नि बुढा, मैले धेरै गल्ती गरेको छु, किनभने तपाईँले उही बेलामा टाउकामा नटेका छोरालाई त प्रत्येकपल्ट भन्नुभएको थियो। के गर्नु, एउटै छोरो, मलाई कति माया थियो त्यसको, मैले एकछिन त्यसलाई देख्न पाइनँ भनेदेखि नि मलाई शून्य लाग्थ्यो बुढा। त्यही भएर त्यो छोराले जे भन्यो त्यही मैले पुऱ्याइदिएँ। आज त्यसो गर्यो, भोलि त्यसो गर्यो, पर्सि त्यसो गर्यो, जे गर्दा पनि मैले सहेर बसेँ, किनभने त्यसको मायाले आज नभए पनि भोलि त मेरो छोरो ठुलो हुन्छ, सुध्रिन्छ भन्ने सोचेँ बुढा। आज हेर्नुहोस् त, मलाई एक्कासी घचाडेर मसँग भएको पैसासम्म खोसेर लान सक्ने भयो। आज यसो गर्यो भनेदेखि अब हाम्रो बुढेसकाल लाग्दै जान्छ, त्यसले झन् हामीलाई अब पिटेर भएभरको यही एउटा तिरली पनि खोसेर लगेर जाँड खाँदैन भन्न सक्दिनँ बुढा। कस्तो कर्म रहेछ है हाम्रो, यस्तो जाँड खाने छोरो त कसैको नि नपरोस्। सायद यस्तो जाँड खाने छोरो पर्ने बाउ आमालाई कति पीडा हुँदो होला है बुढा। बल्ल आज मैले थाहा पाएँ।
हो नि बुढी, हाम्रो कर्म नै यस्तो रहेछ। त्यसले न बाबुआमालाई सुख दिने भयो, न आफूले नै सुख पाउने भयो। एउटा भएको बुहारीलाई पनि कहिल्यै सुख दिएन। के गर्नु, पिर मानेर पनि साध्य छैन। हाम्रो कर्म नै यस्तो रहेछ। जा बुढी, चिया खाउँ भने चिनी छैन होला, यसो भित्र गएर तातो पानी तताएर भए पनि लिएर आइज।
बाबु कता हिँड्नुभयो यस्तो हतार हतार गरेर?
कतै हिँडेको छैन, बाटोमा हिँडिरहेको मान्छेलाई कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर सोध्ने होइन के, सायद बिग्रिन्छ।
यति ठुलो साइद गरेर विदेशै जान लाग्नु भयो के हो? खै त झोलासोला त देख्दिनँ।
तपाईँले पनि मलाई यसरी हेपेर नबोल्नुहोस्, मेरो काम छ।
जसको काम हुँदैन उसैको फुर्सद पनि हुँदैन भनेको सुनेको थिएँ, हो रहेछ। कुकुरलाई हेर्नुहोस् त बाबु, पिसा फेर्नसम्म फुर्सद हुँदैन, दुगुरेको छ दुगुरेको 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 गरी हिँड्छ। तपाईँको जिन्दगी पनि त्यस्तै हुने भयो।
भयो, कहिले भ्याकुताका कहिले कुकुरका कथा मलाई नसुनाउनुहोस्। मलाई जान हतार छ भनेर मैले भनेको छैन, बरु भन्नुहोस् के कुरा हो मलाई भन्नुपर्ने। यसरी बाटो नछेक्नुहोस् मेरो।
तपाईँसँग मलाई धेरै केही कुरा गर्नु छैन र यसरी मसँग ठुल्ठुलो स्वर गरेर नबोल्नुहोस्। तपाईँकी श्रीमती जस्तो म सोझी छैन, अलि विचार गरेर बोल्नु होला। र म तपाईँकी श्रीमती होइन, श्रीमतीलाई जस्तो ठुल्ठुलो स्वर गर्न नखोज्नुहोस् बाबु। तपाईँकी श्रीमतीलाई घरमा पेलेर रात दिन पिटेर कराएर राखे जस्तो सोच्नु भयो होला मलाई। म त्यति सोझी छैन, बुझ्नुभयो तपाईँले? कति नै केटी मान्छे देख्ने बित्तिकै ठुल्ठुलो स्वरले बोल्नुपर्ने, धम्की लडाउनु खोज्ने। छोरी मान्छेलाई के सम्झाउँछौ बाबु तिमीले? तिम्री स्वास्नी जस्तो सोझी भन्ठाने होला मलाई।
भाउजू, तपाईँ एक्कासी आएर श्रीमतीका कुरा नगर्नुहोस्। मेरो श्रीमती मेरो ठाउँमा छ र तपाईँको श्रीमान र तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ।
हो, तिम्रो श्रीमती तिम्रो ठाउँमा छ, त्यसैले त तिमीले पशुलाई जस्तो दाम्लोले बाँधेर राखेको छौ। भएन भनेर मेरो श्रीमानलाई व्यापारी बनाएर एक बोतल रक्सीमा बेच्नसम्म तयार भएछौ। तिमी जस्तो श्रीमान त हुनुभन्दा नहुनु नै ठिक छ। धिक्कार छ तिमी जस्तो पुरुषलाई। छी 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 छी, यो समाजले तिमीबाट के सिक्ने हो? तिमी त यो दुई खुट्टा उभिएर हिँड्न लायकको पनि छैनौ, बुझ्यौ बाबु? अझ मसँग ठुल्ठुलो स्वर गर्छौ। के तिमीले सरबाट त्यति सोझी केटीलाई बेच्नकै लागि भनेर लिएर आएको थियौ? बिहेको अर्थ तिमीले बुझेको पनि छौ के बाबु? बिहे भनेको के हो? श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हुन्छ रे, तर तिमीले त पाङ्रा बेचेर रथ मात्रै घिसारिरहेछौ तिम्रो जिन्दगीमा। हो, तिमीले एउटा कुरा राम्रोसँग सिकायो समाजलाई, जाँड खानकै लागि आफ्नो स्वास्नीसम्म बेच्न पछि पर्नु हुँदैन भनेर सबै पुरुषहरूलाई सिकायो होइन त? अब यो समाजले पनि तिमीबाट यही कुरा त सिक्ने भयो। छी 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 छी, तिमी जस्तो मान्छेले यस्तो यस्तो हरकत गर्छौ भनेर त हामीले सोचेको पनि थिएन बाबु। हेर त तिम्रो बुवा मम्मी कति राम्रा हुनुहुन्छ, तर तिमी भने छी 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 यस्तो भएर जन्मियौ। तिमीलाई त धिक्कार छ यसरी धरतीमा बोझ भएर बसेकोमा।
भाउजू, मलाई जान हतार भइसक्यो, बाटो छोडिदिनुहोस्, म जान्छु।
हात काम्न थाल्यो होइन, हात मात्रै होइन, अब बिस्तारै तिम्रो शरीर पनि काम्न थाल्छ, अनि त्यसपछि तिमी हिँड्दा हिँड्दै बाटोमै ढल्नेछौ। जाऊ जाऊ, रक्सी खान नपाएर थरर कामेका होलौ, टन्न रक्सी खाएर अलि बिस्तारै आउनु, आज चाहिँ अलि अबेला आउनु है।
भयो भयो, यस्ता उखान नसुनाउनु मलाई, मलाई जान हतार भयो।
सकाउने भयो सकाउने भयो, यिनको जिन्दगी त जाँड रक्सीले नै सकाउने भयो। यस्तो जडिया त छिटै मरे नि हुन्छ, यस्ता यो धरतीका बोझहरू।
ओए, तँलाई यही एक बोरा घाँस काट्नको लागि पनि दिनभरि लाग्छ, छिटो घर जा।
म तपाईँको नोकर हो कि श्रीमती? काम गर्ने नोकरलाई त बिना पैसा थर्काउँदै काम लगायो भने श्रम शोषित गर्यो भन्दै कानुनले दण्डित गर्छ भने म त तपाईँकै श्रीमती परेँ।
यो श्रीमान श्रीमतीका कुरा छोड्दे, बरु त कहिले जान्छेस्?
कहाँ जाने कुरा गर्नुभएको तपाईँले?
कुन्नी त कहाँ जाने होस्, तँलाई मैले बारम्बार भनेको छैन घर छोडेर जा भनेर।
खसीको मूल्यमा बेचिसकेको मान्छेलाई किन भन्नुहुन्छ घर छोडेर जा भनेर? फेरि यदि मैले घर छोडेर गइहालेँ भने कसलाई देखाएर खानुहुन्छ रक्सी? आजसम्म त मलाई देखाएर खानुभएको थियो।
जो सुकैलाई देखाएर खाए पनि खाम्ला, तँलाई के मतलब पर्यो? खुरुक्क जा भनेपछि जा न।
नानी, घाँसको भारी पुग्यो?
पुगिसक्यो आन्टी, अब हिँड्न लागे कि।
धनेले तिमीलाई अलि माया गर्न लाख कि उस्तै छ?
खोइ के भनौँ र आन्टी, मै अभागी भएपछि भन्थे कुवाको भ्याकुता जतिसुकै उफ्रिए पनि कुवामै हुन्छ, कहिले आकाशमा उड्न सक्दैन भन्थे। मेरो जिन्दगी पनि त्यस्तै भएको छ।
यसरी निराश भएर नि के गर्छौ त नानी? कर्ममा लेखेको फल नचाहेर नि भोग्नै पर्छ भन्छन्, तिमीले पनि त्यसरी नै भोग्नै पर्छ नानी।
सधैँ कर्मको फल भन्दा भन्दै यही कर्मको फल चाख्छु भन्दा आज आफ्नै अस्मिता बेचिएको पत्तै भएन आन्टी। अस्मिताको मात्रै के कुरा गर्नु, म आफै पनि बेचिसकेको रहेछु। मेरो नरपिचास जस्तो लोग्नेले मलाई एक बोतल रक्सीमा बेचिसकेका छन्। त्यसैले यो नर्क जस्तो ठाउँ र नरपिचास जस्तो लोग्ने छोडेर म सधैँको लागि यहाँबाट टाढा जाँदैछु।
नानी, तिमीले यो के भन्न खोजेकी? मैले त केही नै बुझिनँ, राम्रोसँग भन न।
आन्टी, सायद तपाईँलाई थाहा छैन होला, आज बिहानै नारायणी हाम्रो घरमा आएको थियो मलाई लिन भनेर। धनेले नारायणीसँग 1.5 लाख रुपियाँ पैसा लिएको कुरा त हजुरलाई थाहा नै छ नि। हो, त्यही पैसा तिर्न सकिनँ भने धनेले मेरो श्रीमती म तेरो जिम्मा लगाउँछु भनेर ल्याप्ची हानेको रहेछ। त्यसैले नारायणी मलाई लिन भनेर आएको थियो। त्यसपछि त मैले आफूलाई पशु सरह मानेकी छु। मेरो पापी लोग्ने बनाउँदोले नारायणीसँग मेरो अस्मिता मात्रै होइन, मलाई धरी बेचिसकेको रहेछ, जुन कुरा मैले तमसुक पढेर मात्रै थाहा पाएँ। अब भन्नुहोस् आन्टी, यो ठाउँलाई म स्वर्ग भनौँ कि नर्क? अनि मेरो लोग्ने भनाउँदोलाई देवता भनौँ कि नरपिशाच? त्यसैले आन्टी, अब यो ठाउँमा म सुरक्षित रहिनँ। त्यसैले माइत जाने निर्णय गरेकी छु। यदि माइतमा पनि स्वीकार गर्नु भएन भने कतै गएर भाँडा माझेर भए पनि खान्छु। अहिले त मैले त्यति मात्रै सोच बनाएकी छु। त्यही भएर मैले हजुरलाई कतै पर जान्छु भनेकी हुँ।
नानी, तिमीले कति धेरै सपना र कल्पनाहरू लिएर यो ठाउँमा आएकी थियौ, तर के गर्नु, आज तिमीले यी सबै कुरा यसरी सुनाउँदा आँखाबाट मैले आँसु थाम्नै सकिनँ। मेरो समाजमा नि यस्ता नरपिशाच जस्ता मान्छे रहेछन् भन्ने कुरा आज तिमीले भनेपछि सबै थाहा पाएँ नानी। के गर्नु नानी, यही समाजको आन्टी भएर नि तिमीलाई सुरक्षित राख्न सकिनँ। तिमी अहिले राम्रोसँग जाऊ, केही समस्या पर्यो भने आऊ, तिमीलाई म छोरी जस्तै पाल्नेछु। यो आन्टीलाई जहिले याद गरे, सधैँभरि मेरो सम्झनामा नि आइराखे, कहिले माया नमारे। भयो नानी, धेरै बेर अब म कुरा गर्न सक्दिनँ, मेरो मुटु नै भक्कानेर आइसक्यो।
आन्टी, यो मेरो रहर होइन, बाध्यता हो। के गर्नु, आफ्नै लोग्ने बनाउँदोले बेचेको थाहा पाएपछि यहाँ कसरी बसौँ? कति सपनाहरू, कति रहरहरू सजाएर यहाँ आएकी थिएँ। हजुरहरूसँगै सँगसँगै घाँस दाउरा गरौँला, मेलापात गरौँला, उकाली ओह्राली गरौँला भन्ने कत्रो धोको थियो। तर ती सबै सपनाहरू आज चकनाचुर भएको छ। आन्टी, मैले यो कुरा हजुरलाई मात्रै भनेकी हुँ। मेरो लोग्ने बनाउँदो र सासूलाई नभन्नुहोला र गाउँका कसैलाई पनि यो कुरा नभन्नुहोला।
घाँस बोका नानी, मैले धकेल दिन्छु।
काका, बुहारीलाई घाँस काट्नु पठाउनु भएछ, छोरीलाई विदेश पठाउनु भयो, अनि छोरालाई चाहिँ जाँड खानु पठाउनु भएछ, अनि काकीलाई चाहिँ कता पठाउनु भयो त? घरमा त देख्दिनँ, एक्लै हुनुहुन्छ क्यार।
हो नानी, तिमीले जे भन्यौ ठिक भन्यौ। यो समाजले पनि त्यही सोचिरहेको होला। जुन कुरा मैले सपनामा पनि सोचेको थिइनँ, आज विपनामा आएर भोग्नु परेको छ। र अर्को कुरा पनि मलाई थाहा छ, मेरो त्यही लफङ्गो छोराले लिएको पैसा माग्न आएको होला होइन?
आज म तपाईँको घरमा पैसा माग्न आएको होइन काका, आज म तपाईँको बुहारीको अस्मिता जोगाउनको लागि यहाँ आएकी हुँ। के गर्नु, हामी छोरी बुहारीको कर्म नै यस्तो। जडिया श्रीमान परेपछि आफ्नै श्रीमानबाट पनि अस्मिता जोगाउनको लागि धेरै गाह्रो हुँदो रहेछ।
त्यसो भए मैले के गरौँ त नानी? म त हैरान भएको छु। कति गरे पनि छोरालाई सुधार्न सकिनँ।
काका, तपाईँलाई थाहै छ, मेरो श्रीमान पनि जडिया हो। त्यसैले मैले यति राम्रो मेरो जिन्दगीलाई नर्क जस्तै बनाएर रात दिन उसको यातना सहेर बाँचिरहेकी छु। यो 84 जुनीपछि आएको हाम्रो यति राम्रो स्वर्ग जस्तो जिन्दगीलाई नर्क जस्तो बनाएर हामी सबैजना छोरी बुहारीले बस्नु हुँदैन। त्यसैले काका, तपाईँको बुहारीको जिन्दगी पनि उसको लोग्नेबाट नर्क जस्तै भएको छ। लोग्ने मात्रै होइन, यी समाजका केही नरपिचासहरूले र मेरो आफ्नै श्रीमानले सम्म उसको अस्मितामाथि गिद्धे आँखा लगाएका रहेछन्। तपाईँको बुहारीको जिन्दगी यो ठाउँमा सुरक्षित देखिनँ मैले। अब मेरै श्रीमानले जाँडखानाको लागि एक बोतल रक्सीमा तपाईँको बुहारीको जिन्दगी किन्न खोजेको रहेछ तपाईँको छोराबाट। काका, म तपाईँलाई एउटा कुरा भन्छु, केही समयको लागि तपाईँको बुहारीलाई यो ठाउँबाट अन्त कतै पठाउनु पर्ने भयो। होइन भने तपाईँको बुहारीको अस्मिता पनि यही गाउँमा नलुटेला भन्न सकिँदैन, किनकि मेरै लोग्नेको त विश्वास छैन। मेरो लोग्नेबाट त्यहाँसम्मको गिरेको हरकत होला भनेर मैले सोचेकी पनि थिएन काका। जसरी भए पनि काका, बुहारीलाई आज नै ताजो पाँजो मिलाएर यहाँबाट अन्त कतै पठाउनु पर्ने भयो। होइन भने मेरो श्रीमानले तपाईँकी बुहारीलाई एक बोतल रक्सीमा किनेर म माथि सौता हाल्न लाँदैछन्।
हो नानी, तिमीले ठिक भन्यौ, तर बुहारीलाई कहाँ पठाउने, कसरी पठाउने, के भनेर पठाउने, मैले केही पनि सोच्न सकेको छैन।
माइत पठाइदिनुहोस् काका। हुन त ढोकबेट पनि फुकाएको रहेनछ। अब ढोकबेट नफुकाए पनि उसलाई माइतभन्दा सुरक्षित ठाउँ अन्त कतै पनि छैन, किनभने आमा र बाउको काख जस्तो सुरक्षित ठाउँ अन्त कतै पनि हुँदैन। अब हुन त ढोकबेट पनि नफुकाएको चेली आई भनेर बाआमाले गाली त गर्लान्, तर कति नै जेल गाली गर्लान् र एक दुई दिन गाली गर्लान्, त्यसपछि त बाआमाको मन हो, पग्लिहाल्लान् नि। यदि माइतीले स्वीकारेनन् भने पनि माइतीको काख नजिकै डेरा लिएर बसे भने केही समयपछि माइतीले पनि स्वीकार्नु होला। त्यतिन्जेलसम्म त यता धने पनि सुध्रेला, मेरो श्रीमान पनि सुध्रिनु होला कि भन्ने आशा लिउँ काका। अनि त्यसपछि बिस्तारै सबै कुरा ठिक होलान् कि। त्यसैले काका अहिले चाहिँ माइती नै पठाइदिउँ। तर यो कुरा तपाईँ, म अनि बुहारी बिच मात्रै हुनुपर्छ, किनभने मैले अघि बुहारीलाई तल घाँस काट्न जानेखेर भेटेकी थिएँ। उसँग सबै कुराहरू भयो। उसले पनि भन्दै थिए, म कसरी जाउँ र दिदी, बुवाले त्यति धेरै माया गर्नुहुन्छ भनेर सोध्दै थिए। त्यसैले म हजुरसँग सल्लाह गर्न आएकी। बरु मिल्छ भने आजकै नाइट बसमा उसलाई पठाइदिउँ, किनभने ऊ यो घरमा एकछिन पनि एक रात पनि सुरक्षित छैन।
खै नानी के भनौँ, अलि जान्ने बुझ्ने भनेको तिमी छेउ यो गाउँमा। अब तिमीले त्यसै भन्छौ भने त्यसै गर्नु पर्ला। खै के गर्नु, छोरी जस्तै बुहारी बनाएर राखेको थिएँ, छोरीकै दर्जा दिएर बुहारीलाई राखेको थिएँ। आज बुहारीलाई पठाउने भएपछि मेरो मनमा साह्रै नरमाइलो लागिरहेको छ नानी। के गर्नु, उसको सुरक्षाको लागि पनि हामीले पठाउनै पर्यो। छोरालाई पनि कति गर्दा पनि लागेन। यो गाउँ समाजका मान्छेहरूले नि गिद्धे नजर लगाउन थाले। ठिकै छ नानी, तिमी त्यसो भन्छौ भने म केही भन्दिनँ, उसलाई सुरक्षित माइततिरै पठाइदिउँ।
पिर नगर्नुहोस् काका, यसरी हजुर रोएर कमजोर नबन्नुहोस्, बलियो भएर अब उनलाई पठाउनु पर्छ।
हुन्छ नानी।
बिचरा छोरीलाई जस्तै गरेर माया गरेर राख्नु हुँदो रहेछ, रुँदै रुँदै भित्र जानुभयो। अब के गर्नु, यो समाजका यस्ता नरपिचासहरू जस्तो मान्छेहरूको अगाडि यत्तिकै पनि त राख्नु भएन। के गर्नु, यस्तै छ यो समाज। नानी, तिमी घाँस काटेर आयो है?
आएँ दिदी। हजुर यति बेलासम्म हाम्रै घरमा हुनुहुन्थ्यो, अनि कुरा गर्नुभयो त हाम्रो ससुराबासँग, अनि के भन्नुभयो त उहाँले?
खै के भन्नु नानी, तिम्रो ससुराबाले त तिमीलाई धेरै माया गर्नुहुँदो रहेछ। आँखाभरि आँसु पार्दै मन नलागी नलागी हुन्छ भन्नुभएको छ।
दिदी, मलाई पनि यो ठाउँ अनि हजुर जस्तो सम्झाउने बुझाउने, मेरो जन्म दिने बुवा जस्तो ससुरा अनि मलाई धेरै माया गर्ने आफ्नो साथी जस्तै मान्ने अहिले जुन विदेश गएकी छन् ऊ नन्दलाई छोडेर जाँदा के मेरो मन खुसी होला र? मेरो पनि मन भित्रभित्रै धेरै रोएको छ दिदी, बाहिर मात्रै देखाउन नसकेकी हुँ। दिदी, बाध्यता र व्यवस्थाले गर्दा हो यो ठाउँ छोडेर जानु परेको। के मलाई पनि यति धेरै माया गर्ने मान्छेहरूबाट टाढा हुँदा खुसी मिलेको होला र? तर के गर्नु, यहाँ बस्दा आफ्नै अस्मिता र आफू नै नरहेपछि समय अनुसार मैले पनि आफ्नो मनलाई कठोर बनाउनु पर्दो रहेछ। सायद केही समयपछि म फेरि यही ठाउँमा फर्केर आउनेछु। के थाहा, म टाढा भएपछि फेरि धनेको मन पलाउन पनि सक्छ, म प्रति उसको माया जाग्न पनि त सक्छ। त्यसैमाथि हजुरहरूको मायाले डोर्याएर फेरि मलाई यही ठाउँमा पनि त ल्याउन सक्ला। अझै पनि यही ठाउँमा आउँछु, हजुरहरूसँगै हाँस्दै मिल्दै मेलापात गर्छु भन्ने झिनो आशा अझै पनि यो मनमा पलाइरहेको छ दिदी।
नानी यसरी नरो, तिमीलाई यसरी रोएको देखेर मेरो मन पनि भित्रभित्रै बकानिरहेको छ।
म मात्रै कहाँ रोएकी छु र, हजुर पनि त रुनु भएको छ नि।
यसरी रुनु हुँदैन नानी, रुएर समस्याको समाधान हुँदैन। मलाई थाहा छ बाहिर तिमी जति रोएको छौ त्योभन्दा बढी भित्र झन् रोएकी छौ। यसरी आफूलाई कमजोर नबनाऊ नानी, मन दह्रो बनाएर हिम्मत गरेर आफूलाई जिउन सिक। के गर्नु, ऊ बेलामा तिमीले मान्छे चिनेर बिहे गरेनौ, सहरमा हुर्किए बढी गरेको मान्छे यस्तो ठाउँमा आएर दुःख गर्यो र पनि तिमीलाई घर परिवार आफ्नै लोग्नेले सम्म बुझेन। अब के गर्छौ नानी, छोरी मान्छेको भाग्य आफ्नो श्रीमान गतिलो भयो भने स्वर्ग हुन्छ रे, आफ्नो लोग्ने गतिलो भएन भने त्यही नर्क हुन्छ रे नानी। त्यसैले आफूलाई सम्हाल अनि अगाडि बढ्न कोसिस गर। सायद तिमीले ऊ बेलामै यो मान्छे कस्तो हो, के हो, यसको घर कहाँ हो, सबै कुरा बुझेकी भए आज आएर यसरी दुःख पाउनु पर्दैन होला नानी। तर के गर्नु, हामी छोरी मान्छेको यति सानो मिस्टेकले जिन्दगीभरि पछुताएर यसरी आँसु बगाएर जिउनु पर्दो रहेछ। हुन त मलाई पनि पीडा नभएको त कहाँ हो र, तर पनि मलाई जति पीडा भए पनि म अरूको पीडा देख्नै सक्दिनँ नानी। त्यसैले तिमी त मेरो बहिनी जस्तो, यसरी नरो। तिमी कहाँ कि छोरी चेली यहाँ आएर यति दुःखहरू भोगिरहनु परेको छ। छोरी मान्छेको भाग्य खोइ कसले पो देखेको हुन्छ र नानी। भयो नरुवा भनेको। नानी तिमी आज नै रात्रि बस चढेर गइहाल, म तिमीलाई मेरो फोन नम्बर ल्याइदिन्छु, मलाई याद छैन, म परे तिमीलाई बाटोमा कापीमा टिपेर ल्याएर दिन्छु। कहिलेकाहीँ मेरो याद आयो भने फोन गरेर सम्झिने गर, फेरि हामीलाई नबिर्सिनु नि।
ठिक छ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको यो गुण म सात जुनीसम्म पनि बिर्सेने छैन। यो हावा र यो माटोमा विलिन भएर गए पनि हजुरको गुण र हजुरलाई यो आत्माले सधैँभरि स्मरण गरिरहनेछ।
हुन्छ नानी हुन्छ, अब धेरै नरो। हेर यसरी रोएर बेर नगर, रात्रि बस छुट्न सक्छ। अहिले तिमी मलाई बाटोमा भेट्नु, म तिमीलाई त्यहाँ तल कुरिरहन्छु।
हुन्छ दिदी, के गर्नु, मन नलागी नलागी भए पनि यो ठाउँ बाध्यताले छोड्दैछु।
ल ल ल।
बुवा, के भयो हजुरलाई? किन रुनु भएको?
मलाई केही भएको छैन बुहारी, त्यत्तिकै रोएको।
मान्छे त्यत्तिकै रुँदैनन्। मनमा गहिरो चोट र पीडा नपरेसम्म आँखाबाट त्यत्तिकै आँसु झर्दैनन्। त्यसैमाथि हजुर त झन् छोरा मान्छे, छोरा मान्छेको मन छोरी मान्छेको जस्तो कमलो हुँदैन भन्ने सुनेकी थिएँ। त्यसैमाथि झन् हजुरको त यो उमेर भइसक्यो, दारी जुगा पनि सेतै फुलिसके। यस उमेरमा हरेक दुःख कष्टसँग छिचोल्दै छिचोल्दै यहाँसम्म आउनुभएको मान्छे अब त हरे राम गाउने बेलामा यसरी रोएर पनि हुन्छ बुवा? भन्नुहोस् त के भएको छ?
ठिक छ बुहारी, तिमीलाई त्यो नारायणको बुढीले केही भनेकी थिए?
भन्नुभएको थियो बुवा। दिदीले धेरै कुराहरू सम्झाउँदै केही समयको लागि यो ठाउँ छोडेर जाऊ, यहाँ केही गिद्धहरूले तिम्रो अस्मितामाथि गिद्धे नजर लगाएका छन्, त्यसैले पनि तिमी सुरक्षित हुनको लागि यो ठाउँ छोडेर जानै पर्छ भन्नुभएको थियो।
अनि तिमी कहाँ जाने सोच बनाएकी छौ त?
खै बुवा, त्यही बाबा आमाको काखमा त जाने होला नि, अन्त त कहाँ छ र जाने ठाउँ? झुट बोलेर केही बहाना गरेर भए पनि त्यहीँ जान्छु। के गर्नु, हजुरको छोराले रक्सी खानकै लागि मेरो मूल्य गरेर बेचिसकेछन्। भागेर आएदेखि आजसम्म बाबा आमाको अनुहारसम्म पनि हेर्न पाएको छैन। कति पीडामा हुनुहुन्छ होला उहाँ। के गर्नु, एकपटक ढोकबेट मात्रै फुकाइदिएको भए पनि कमसेकम आफ्नो बाबा आमाको काखमा गएर त रुन पाउँथे नि, त्यो बाटो पनि छैन। अब त्यही हो, झुट बोलेर र केही बहाना गरेर भए पनि त्यही ठाउँमा जान्छु म।
यो कुरामा तिमी खुसी त छौ नि बुहारी?
के गर्नु बुवा, मनलाई दह्रो बनाउँदै र लाखौँ सपनाहरूलाई खरानी बनाउँदै बाहिर मुसुक्क हाँसेर जाने कोसिस गर्दैछु। दिदीले पनि धेरै कुराहरू सम्झाउनु भएको थियो। हुन त हजुरलाई पनि भन्नुभयो होला नि। यो कुरा हजुर, म र दिदी बाहेक अरू कसैलाई थाहा हुनु हुँदैन। धने र आमालाई थाहा भयो भने भोलि यो सबै गाउँभरि थाहा हुन्छ र हजुरलाई पनि बुहारी भगाई भनेर आरोप आउन सक्छ बुवा। त्यसैले हामी बिच नै रहोस् यो कुरा। यो मनलाई दह्रो बनाएर जाँदैछु बुवा। यदि कुनै दिन धनेको मन फर्किएछ र भविष्यमा म प्रति माया पलाएछ भने अवश्य यो घरमा फेरि फर्केर आउनेछु। म त्यही दिन कुरेर बस्नेछु बुवा। यदि हजुर पनि सहरतिर जानुभयो भने मलाई पक्कै भेट्नुहोला। र अर्को कुरा, यी सबै कुराहरू भन्दै गर्दा मेरो पनि मुटु भक्कानो फुटेर आएको छ। तर के गर्नु, आँखाभरि आएका आँसुलाई रोक्दै हजुरसँग दुई चार कुरा गर्ने हिम्मत जुटाएकी छु बुवा। यदि नानीले विदेशबाट फोन गर्नुभएछ भने नानीको नम्बर नारायणको बुढीलाई दिनुहोला। उहाँले पनि मेरो नम्बर लैजाऊ, म बाटोमा पर्खिन्छु भन्नुभएको छ। म सहर गइसकेपछि मेरो घरको नम्बरबाट म नारायणको बुढीलाई फोन गर्छु अनि त्यसैबाट कुरा गरौँला नि। कहिलेकाहीँ नारायणको बुढीलाई भेटेर बुहारीसँग कुरा गर्छु भन्नुहोला नि, उहाँले कुरा गराइदिनुहुन्छ। अनि बुवा, म छोरी जस्तो बुहारीलाई कहिल्यै माया नमार्नुहोला, सम्झिँदै गर्नुहोला। बुवा, म पनि मुटुभरि पीडा र हजुरहरूको सम्झना बोकेर यहाँबाट टाढा जाँदैछु। हजुरको छोराको मन फर्किएछ भने फेरि यही ठाउँमा आउने झिनो आशाका साथ हजुरहरूबाट टाढा हुँदैछु। तर यो बुहारी सधैँको लागि टाढा भई भनेर माया चाहिँ नमार्नु होला नि। मेरो सम्झनामा सधैँभरि हजुरहरू हुनुहुनेछ।
हुन्छ बुहारी, तिमीलाई पठाउने मन त थिएन, छोरी पनि विदेश गइहाली, त्यही छोरीको ठाउँमा राखेर त्यो छोरीको झल्को मेटाउँछु भन्ने सोचेको थिएँ। आज यी पापीहरूले गर्दाखेरि तिमीलाई मैले घरबाट पठाउन बाध्य हुनु पर्यो बुहारी। जाऊ, झोलाहरू तयार गर, फेरि अहिले त्यो धने र तिम्रो सासी आउने छिन् र फेरि रोक्न सक्ने छिन्। जाऊ बुहारी।
उफ, खै यतिखेरसम्म आइन त। कतै तिनलाई त्यसको श्रीमानले थाहा पाएर रोक्न त रोकेनन् नि। फेरि यो मूल बाटोबाट आएर बा भेटे। यता गोरेटोबाट आउँछ कि भन्दा पनि आउँदैन। अझै 5-10 मिनट कुर्नु पर्यो, आइन भने जानु पर्यो घर।
ल बुवा, म जान्छु है।
हुन्छ बुहारी, राम्रोसँग जाऊ, म ससुरालाई कहिले पनि नबिर्स है बुहारी।
बुवा, हजुर यसरी नरुनुहोस् न। हजुर यसरी रोएपछि म कसरी जान सक्छु? हजुर त मेरो बुवा हो नि। फेरि हजुरहरूले नै सम्झाएर मेरो अस्मिता जोगाउनको लागि हजुरले नै पठाउन खोज्नु भएको होइन, फेरि आफै रुनुहुन्छ। नरुनुहोस् बुवा, हजुर यस्तो बुढो मान्छे रुँदाखेरिमा हजुरको आँसुको श्राप लाग्छ। बरु हाँसी हाँसी बिदा गरिदिनुहोस्।
के गर्नु बुहारी, रुन्न भन्दा भन्दै पनि यो मन भक्कारिएर आउँछ। कति सपनाहरू सजाएर म लाहोरबाट आएको थिएँ, आज यस्तो दिन देख्नु पर्यो। के गर्नु, छोराले जति सम्झाए पनि सकिनँ मैले। छोराको कारणले गर्दा तिमीले पनि धेरै दुःख पायो बुहारी। यस्तो कहिल्यै सोचेको थिइनँ मैले। ल ठिकै छ, के गर्नु बुहारी, तिमी राम्रोसँग जाऊ है। मलाई कहिले नबिर्स र यो घर पनि कहिले नबिर्स र हाम्रो इज्जत पनि कहिले नबिर्स। हामी त के गर्नु, डाँडा माथिको जुन घाम हो, आज हो कि भोलि हो, अस्ताउन पनि सकिन्छ। यो सबै श्री सम्पत्ति तिमीहरूकै हो बुहारी, राम्रोसँग जाऊ है।
ए नानी आयो? मलाई त कम्ती डर लागेको थिएन, कतै तिम्रो लोग्नेले तिमीलाई बाटोतिर भेट्यो कि भनेर।
त्यही लोग्ने भनाउँदोले भेट्ला भनेर म मूल बाटो छोडेर गोरेटो बाटो आएकी हुँ दिदी। के गर्ने, जे जस्तो भए पनि लोग्ने हो, माया त लाग्छ नि। आफूले मात्रै माया गरेर नहुँदो रहेछ।
हो, यही कुरा तिमीले पहिल्यै सोचेकी भए आज आएर यसरी दुःख पाउनु पर्थेन नानी। यो प्रेम भन्ने दुई शब्दले गर्दा हेर त छोरी मान्छेको जिन्दगी कहाँबाट कता पुर्याउँदो रहेछ। यस्तै हो नानी, अब नआत्तिनु, अब तिम्रो सुखको दिन आउँछ। जे हुन्छ राम्रोको लागि हुन्छ। त्यही भएर मनलाई शान्त पारेर आफ्नो बाआमाको घरमा जाऊ। त्यसपछि त्यहाँ गएपछि सबै कुरा बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। यता तिम्रो श्रीमान पनि एक्लै भएपछि उसलाई आफ्नो श्रीमतीको अभाव महसुस हुन्छ। अनि त्यसपछि बिस्तारै उसले पनि त तिमीलाई बुझ्ला, उसको मनले पनि त तिमीलाई खोज्ला। अब उसको मन फर्केछ भने तिमीलाई खोज्दै खोज्दै सहरसम्म आउला, अनि तिमीलाई फेरि यतै लिएर आउला। अनि त्यसपछि सँगसँगै यही गाउँमा मेलापात घाँस दाउरा गर्दै हामी सबै रमाउँदै खुसी भएर जिउँला नानी। अहिलेलाई तिमी जाऊ, अहिलेको अवस्था एकदमै नराम्रो छ। कुनै बेला ग्रह दशाहरूले पनि यस्तो गराउँछन् रे क्या नानी। त्यही भएर तिमीले आफ्नो मनलाई बलियो बनाएर जाऊ, केही चिन्ता नगर यताको।
हुन्छ दिदी, तपाईँको माया र आशीर्वादले गर्दा फेरि यही ठाउँमा फर्केर आउँछु भन्ने मनभरि सपनाहरू सजाएर जाँदैछु। साँच्चै हजुरले फोन नम्बर दिन्छु भन्नुभएको थियो नि, खोइ त नम्बर त दिनु भएन त।
मैले यहाँ ल्याएकी छु। मलाई कहिलेकाहीँ फोन गर्दै गर्नु नि, फेरि नबिर्सिनु। यहाँ मेरो फोन नम्बर लेखेकी छु, झार लौ नि फेरि। नानी, तिम्रो बुढा त यतै पो आउँदैछ त। लुक लुक लुक।
दिदी, म लुक्दिनँ। यदि भगवान मेरो साथमा छन् भने अहिले मेरो लोग्नेले कि त माया दर्शाएर घर जाम भन्छ, यदि मेरो माया छैन भने त मरे मर बाँचे बाँच जासुकै जा भनेर ऊ आफ्नो बाटो लाग्छ। भगवानले जे लेखिदिएका छन् त्यो त मैले भोग्नै पर्छ, त्यसैले म लुक्दिनँ दिदी।
भाउजू, यस्तो रातिमा बाटोमा बसेर के कुराकानी गर्दै हुनुहुन्छ? अनि तँ चाहिँ झोला बोकेर कता हिँडेको त यस्तो राति राति?
म जहाँसुकै जाउँ जेसुकै गरौँ तपाईँलाई के मतलब? तपाईँले नै भन्नुभएको होइन घर छोडेर जा भनेर। हो, आज म घर छोडेर जाँदैछु। अब त तपाईँलाई हाइसुक्ख भयो होला नि।
बाबु, सधैँ तपाईँ त रक्सी खाँदै हल्लिँदै हल्लिँदै आउने मान्छे, आज त सबेरै फर्किनु भयो, त्यो पनि फ्रेसमा देख्छु।
त खुर्को लाएर घर हिँड। अब म आजदेखि जाँड रक्सी खान छोडिसकेँ। तँलाई पनि थाहा भयो होला नि, सधैँभरि म राति राति रक्सी खाएर हल्लिँदै हल्लिँदै घरमा आउँथेँ, तर आज म देखिस् होला नि, शान्त वातावरणमा आइरहेको छु। तँलाई मैले धेरै दुःख दिएको छु, धेरै यातना दिएको छु। म धेरै पापी हुँ भन्नेको महसुस गरिसकेको छु। अबदेखि यस्ता गल्ती मैले कहिले पनि गर्दिनँ। जामिन खुर्क घर।
जान्न म घर, के का लागि जाउँ घर? तपाईँले त मलाई बेचिसक्नु भएको छ त। आफ्नो अस्मिता जोगाउनकै लागि भए पनि तपाईँ जस्तो नरपिचास लोग्ने र यो ठाउँ मैले छोड्नै पर्छ। दिदी भन्नुहोस्, के गरौँ मैले? मामु, म त बर्बाद भएँ नि। जिन्दगीमा यस्तो हुन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। आज धेरै दुःख पाएकी छु मामु। म त हजुरको छोरी हुँ नि, के आफ्नी छोरीले दुःख पाएको हेर्न सक्नुहुन्छ र?
नानी, के भो तँलाई, के दुःख पाइस् तैँले? तँ रोएको म कसरी हेर्न सक्छु भन् त? के भो, के भो, के भो भन्न?
मामु, हजुरकी छोरी बेचिसकेकी छु मामु। पापीले बिरानो ठाउँमा लगेर बेचेको छ। मामु, हजुरकी छोरीले धेरै दुःख पाएकी छ।
के रे, मेरी छोरी बेची रे? के सुन्दैछु म यो? म यो कुरा सुन्न त के कल्पना पनि गर्न सक्दिनँ। तँ हराउँदाखेरि हामीले कहाँ कहाँ खोजेनौ तँलाई, कहाँ कहाँ पुगेनौ, के के गरेनौ, कहाँ कहाँ भौतारियौँ हामी। अब अहिले आएर भन्छ आमा म बेची। कुन पापीले बेच्यो तँलाई? को हो त्यो? नरोइकन भन् त, नरोइकन भन्, सबै कुरा भन् त। तँ यसरी रुँदा तेरो आमाको मन कति दुख्छ थाहा छ तँलाई? ल भन्, नरोइकन भन्न त, नरोइकन भन्न, के हो भन् त, सबै कुरा भन् त, भन् त नानी। तँ यसरी रुँदा तेरो आमाको मन कति रोएको छ तँलाई के थाहा? भन्न, नरोइकन भन् त।
तारा, तारा, के भयो तिमीलाई? छोरी छोरी भनेर सधैँ बरबराएर चल्छ। हामीले उसको लागि के गरेनौँ? कहाँ खोज्न गएनौँ? संसारभर हामीले खोजिसक्यौँ, खबर पठाइसक्यौँ, यसो गर्दा पनि पत्ता लागेन। अब के गर्नु? यसरी बरबराएर बस्ने होइन, बिस्तारै हामीले उसलाई भुल्ने कोसिस गर्नुपर्छ।
कति सजिलै भन्नुभयो है तपाईँले, त्यसलाई भुलिदिए भनेर। 9 महिना कोखा राखेर जन्माएर हुर्काएर बढाएकी हुँ मैले। बाउ र आमाको माया फरक हुँदो रहेछ क्यारे। आज मेरी छोरी सपनामा आए, सपनामा आए नि विपनामा जस्तै प्रष्ट देखेँ मैले मेरी छोरीलाई। तर ऊ जहाँ भए पनि दुखी छे, दुःख पाएकी छे त्यसले, रुँदै थिए आमा मैले दुःख पाएँ भनेर। तर बिहानी पखको सपना साँचो हुन्छ भन्छन्। मलाई आज किन यस्तो लागिरहेछ मेरो छोरी आउँछ, आज साँच्चीकै मेरो छोरी आउँछ जस्तो लागिरहेछ मलाई। आइदियो हुन्थ्यो।
अब सपनामा देखेको कुरा विपनामा पुरा हुँदैन। खालि अब यसरी चिन्ता गरेर झोक्रेर बरबराएर हुँदैन, बिस्तारै भुल्नुपर्छ हामीले। अब मैले पनि बिस्तारै भुल्ने कोसिस त गरिरहेको छु, तर मलाई पनि गाह्रो भइरहेछ। तारा,
ए आज बुवालाई र आमालाई निद्रा लागेन कि कसो हो? सबेरै उठ्नु भएछ त। तातो पानी लिनुहोस्।
निद्रा त लाग्यो हो बाबु भुसुक्कै। आज मैले मेरो छोरी जुनुलाई सपना देखेँ। सपनामा कुरा गर्दै थियौँ हामी। बुवा आएर उठाइदिनु भयो के मलाई। कमसे कम सपनामै भए पनि मैले मेरो छोरीलाई त भेट्न पाएको थिएँ नि।
के डोलाएर बसिरह? लैजा गिलास।
हो यस्तो सोचेर नबस। अब म पनि नुहाइ धुवाइ गरेर पूजापाठ गर्नतिर लाग्छु, तिमी पनि उठेर मुख धोएर फ्रेस हुनु। बसन्तेले अहिले चिया पकाउँछ, दुईजना सँगै बसेर चिया खानुपर्छ। फेरि यस्तै सोचेर घोत्लेर बस्यो भने फेरि तिमी कुनै दिन पागल हुन बेर छैन। म गएँ।
आमाको त कोखको घाउ पो हो त, आफ्नो सन्तानलाई कसरी बिर्स्योस्? बाउ भन्नुहुन्छ बिर्सिँदै त्यसलाई चटक्कै, कसरी सम्भव हुन्छ? बाउ र आमाको बिच मायामा फरक हुने नै रहेछ। बाउ जति कठोर हुन सक्दिनँ आमा, सक्दिनँ। कसरी बोल्नु त मैले?
बुढा के भयो? लौ रोएर पो बस्नु भएछ त। भन्नु न भन्नु, के भयो?
केही भएको छैन बुढी। आज मलाई किन हो किन हो आफ्नै जिन्दगी उजाड लागिरहेको छ।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? बुहारी खोइ त गोठातिर गए जस्तो लाग्थ्यो, अहिलेसम्म आएकी छैनन्।
अब म केही बोल्दिनँ। यो घरमा बुहारी भन्ने सौभाग्य शब्द सदाको लागि मेटिएको छ।
होइन, के भन्न खोज्दै हुनुहुन्छ तपाईँले?
मैले जे भन्दैछु ठिक भन्दैछु। आजदेखि यो घरमा बुहारी भन्ने शब्दले सदाको लागि बिदा लिँदैछ।
नचाहिने कुरा नगर्नुहोस् है तपाईँ। बुहारी कहाँ गइन् र?
बुहारी सदाको लागि यो घर छोडेर गइसकिन्। सायद अब कहिले फर्केर आउँदिनन् होला।
होइन, म आज यो के सुन्दैछु? कहाँ जान्छु भनेर गएकी हुन् र?
जसले मलाई यो धरती देखाउनु भयो उसैको काखमा जान्छु भनेर गइन्। म मरे पनि, बाँचे पनि, हाँसे पनि जननीको जस्तो सुरक्षित काख र जननीको जस्तो फराकिलो काख कहीँ हुँदो रहेछ बुवा। म मेरो माइत जान्छु भनेर बुहारी त माइत गइन् बुढी।
अब कहिले फर्किन्छन् त बुहारी?
कहिले पनि फर्किने अब त्यो कहिले नफर्किने गरेर गएकी छ त्यो। तपाईँले त धेरै पिर गरेर बस्नु भएको होला। तपाईँको छोरो त्यति नामर्द छैन। अब मैले अर्को बिहे गर्छु।
चुपलाग जोड्या, योभन्दा बढी एक शब्द पनि नबोल। मेरो अगाडि अलिकति बोल्नलाई लाज लाग्दैन? देवी जस्तो बुहारीलाई जाँड खाएकै कारणले घरबाट निकालिस्। अझ म मर्द हो भन्ने तँलाई लाग्छ होइन? काहीँ नभएको कुकुर, आफ्नै श्रीमती बेचेर पैसा लिएर खाने त नामर्द नभए के हुन्छ? त नामर्द होस्। अझ बाउको अगाडि अर्को बिहा गर्छु भन्न तँलाई लाज लाग्दैन? कुन केटीको जिन्दगी बिगार्दैछस्? काहीँ नभएको नामर्द।
भयो बुढा भयो, धेरै नकराउनुहोस्। बुहारी त हिँडिहाली, अब एउटा भएको छोरो पनि जुरुक्क उठेर हिँडिदिन्छ अनि थाहा पाउनु होला।
त धेरै नकरा, तेरै कारणले यस्तो भइराखेको छ। खालि टाउकामा चढाएको छ, टाउकामा टेकाएको छ। छोरालाई अलिकति गाली गर्नु सम्झाउनु होइन, त्यही भएर यस्तो भइराखेको छ। त्यस्तो सोझी बुहारीलाई घरबाट निकाल्दाखेरि अझै छोराकै पक्ष, यत्रो पढाएको यत्रो बुझाएको, यसको बुद्धि यही हो? यसो गरेर जिन्दगी चल्छ काहीँ? सधैँभरि यसरी टाउकामा टेकाइस् भने खोरानी घसेर जोगी बनाउँछ यसले हामीलाई। दुई चार पैसा कमाएर बाबाआमालाई सुख दिने बेलामा स्वास्नी बटु लिएर बस्नुपर्ने भएको छ। इज्जत सब फाल्या छ। त्यति राम्रो सहरको केटी ल्याएर घरको न घाटको बनायो।
तपाईँले सोचेको जस्तो छैन क्या मेरो छोरो। खरानी घसेर हिँड्ने चाहिँ बनाउँदैन। त्यसले बुहारीलाई माया गर्न नजानेको मात्र हो। हामी बाबुआमालाई त यसले धेरै माया गर्छ।
गर्छ तेरो छोराले, त्यही भनेर बस।
साँच्चै आमा, तपाईँलाई बुहारी चाहिएको हो र?
देखिस् तेरो छोराको बुद्धि? बाबाआमासँग बोल्ने तरिका यही हो? एउटा भएको घरको देवी जस्तो बुहारीलाई निकालेर पठायो, अझ अर्को बिहा गर्ने कुरा गर्दैछ। कुन दिन यसले खोरानी घस्ने बनाउँछ, भयभरको सम्पूर्ण सम्पत्ति यसले नष्ट पार्छ।
भयो भयो, अब यसरी धेरै झगडा नगर्नुहोस्। बुहारीले त तपाईँलाई भनेर हिँडेकी रहेछिन् त, के भनेर गइन् त भन्नुहोस् न।
जे भनेर हिँडिन् हिँडिन्, यस्तो जड्यासँग जाँड खाएर सधैँ पिटेको पिटाइ सहेर र रोएर बस्नुभन्दा बुहारीले हिँडेरै ठिक गरिन्।
मैले घर छोडेर ठिक गरेँ या बेठिक, त्यो त मलाई थाहा छैन। मलाई यति थाहा छ, मेरो धनी सुध्रियो भने मेरो जन्म दिने बाउ जस्तो ससुरा र मेरो बहिनी भन्दा पनि प्यारी नन्दको मायाले अवश्य पनि त्यो ठाउँमा फर्काउने छ मलाई। यही आँगनमा खेलेर बितेको थियो मेरो बालापन। जब बालापनमा यही आँगनमा खेल्दाखेरिमा आकाश जस्तै खुल्ला अनि फराकिलो लाग्थ्यो। खोइ किन हो आज यही आँगन पनि साँगुरो देख्दैछु। आँगनको ऊ त्यो कुनामा मैले भाँडाकुटी राखेर खेल्ने गर्थेँ। खेल्दै गर्दा आमाले माथिबाट, ए काली केटी बुबु खाना आइज, तँलाई जहिले पनि खेलेर मात्रै हुन्छ र भन्दै बोलाउनुहुन्थ्यो। आज त मामुले माथिबाट बोलाउने ठाउँ पनि सुनसान देख्दैछु अनि ऊ त्यो कुनामा भाँडाकुटी राखेर खेल्ने ठाउँ पनि रित्तो देख्दैछु। आज त झन् पानीले भिजेर चिसो भएको रहेछ। सायद यो आँगन पनि मेरो अभावमा रोएको हुँदो हो। ड्याडी, म आएँ नि। अनि हजुर सन्चै हुनुहुन्छ? मामुलाई कस्तो छ त?
छोरी, तेरो सिउँदोमा सिन्दुर अनि गलामा पोते म के देख्दैछु?
हो ड्याडी, अब हजुरकी छोरी ठुली भइसकी। ठुली भएपछि सिउँदो रङ्गिनु भनेको त कहाँको नौलो कुरा हो र? के गर्नु, म ठुली भए पनि मेरो बुद्धि सानै रहेछ। त्यसैले त एकचोटि रङ्गिने यो सिउँदो रङ्गिँदा पनि एकपटक पनि हजुरलाई खबर गर्न सकिनँ।
हो, योभन्दा बढी म केही सुन्न चाहन्न। त आजसम्म कहाँ गइस्? म त हराएदेखि कति ठाउँमा खोज्न भौतारेँ। त कोसँग गइस्, कुन खानदानमा गइस्, मैले जान्न पाउनु पर्दैन? तैँले हामीलाई जिउँदै मारिस्, तैँले हामीलाई बाबामा पनि सोचिनस्। तैँले जब हामीलाई बाबामै सोचिनस् भने तेरो लागि पनि यो घरको ढोका अब सदाको लागि बन्द हुन्छ, बुझिस्?
बुवा, यो तपाईँ के भन्दै हुनुहुन्छ?
त चुप लाग, बढी जानी नहोस्। आखिर जे भए पनि त यो घरको नोकर होस्, त नोकरकै थानकोमा बस। बढी जान्ने भएर यो घरको छोरो जस्तो बन्न नखोज।
जुनु, त आजसम्म कहाँ गएकी थिइस्? बुवाले गाली गरिहाल्नुभयो, अब भित्र जान पाउँदिनस् होला। आइज, एकैछिन यता बस्दै गर है, तँलाई तिर्खा लागेको होला, म झट्टै पानी लिएर आउँछु। आइज बस, यतातिर बस। आमा,
है।
यो घरमा जुनु फर्केर आयो भने तपाईँ कतिको खुसी हुनुहुन्थ्यो नि।
हे के कुरो गर्छ भने यो? मैले 9-9 महिना गर्भमा राखेर जन्माएर हुर्काएकी छोरी यसरी एक्कासी बेपत्ता हुँदा र हराएकी छोरी फर्केर आउँदा कुन चाहिँ आमा खुसी हुन्न? मभन्दा खुसी को हुन्छ होला? त आफै अनुमान ला त।
अनि कुनै केटासँग भागेर गएर सिउँदोमा सिन्दुर लिएर आइ भने नि?
होइन, के नचाहिँदो कुरा गर्छ यो? चाहिँदो नचाहिँदो कुरा गरेर मेरो दिमाग खान्छ भनेको यसले। जा आफ्नो काम गर, जा जा काम गर जा। राम्रो कुरा गर्नु केही छैन।
होइन कि आमा, तपाईँले आज राति सपनामा देखेको थिएँ भनेर भन्नुभएको थियो नि त, त्यही भएर सोधेको मैले।
सानैदेखि यो घरमा काम गर्न बसे पनि छोरोले जस्तै हाम्रो रेखदेख गर्छ यसले। हाम्रो घरको हरेक कुरामा चासो राख्छ यो। छोरी नभए पनि अलिकति न्यास्रो त मेटाउँछ यसले।
ला पानी खा, अब धेरै यसरी नरो।
बसन्ते, यो घरमा मलाई माया गर्ने भनेको त मात्रै रहेछस् है।
म त यो घरमा काम गर्ने मान्छे हो नि। काम गर्ने मान्छे भएपछि त सधैँभरि मालिकको सेवा गर्नुपर्छ। त्यही भएर मैले तँलाई पानी ल्याइदिएको। तँ पनि त मेरो मालिक होस् नि। अहिले पो पराई घरमा गएर सिउँदो रङ्ग्याएर आइस र तैँले सिउँदो रङ्ग्याएर आए पनि तँलाई त म त मालिक नै मान्छु नि।
आजसम्म तँलाई पनि मेरो याद आएन? सधैँ स्कुल र कलेजबाट म आउँदाखेरिमा बाटोसम्म लिन जान्थिस् अनि आफैले मेरो झोला बोकिदिन्थिस्। म नहुँदाखेरिमा तँलाई यो घरमा सुनसान लागेन र?
याद त आउँथ्यो नि, तर याद आएर के गर्नु? तँ त नामै जुनु, जुन जस्तै मान्छे, तँलाई त कालो बादलले छेकेको थियो। त्यो कालो बादलले छेकेको जुनबाट मैले न त उज्यालो नै पाउन सक्थेँ, न त त्यो बादल फाटेर नै जान सक्थ्यो।
पीर नगर बसन्ते, अब यो जुनु त्यो कालो बादलभित्र कहिल्यै पस्दिन। सधैँ तेरो छत्र छायामा रहेर उज्यालो दिन्छे। अनि मेरो मम ड्याड धेरै रिसाउनु भएको छ हो।
रिसाउनु भएको छैन। बा आमा रिसाउनु भयो भने बा आमालाई कहिल्यै पनि रिसाउनु भएको हो भनेर सोच्न हुन्न नि त। बा आमा रिसाएको त तेरै फाइदाको लागि तँलाई नै जिन्दगीमा राम्रो होस् भनेर पो तँलाई सम्झाउन खोजेको हो त। रिसाएको पनि हुन्छ र? के गर्नु, मेरो पनि बा आमा हुन्थे भने अनि यसै गरी रिसाई रिसाई मलाई सम्झाउँथे भने म कति खुसी हुन्थेँ उनलाई। तर मेरो त भाग्यमै रहेनछ।
बसन्ते, तँ यहाँ के गरेर बसिरहेछस्? भित्र कति धेरै काम छ, जा खुरुक्क गएर काम गर्न थाल। बसन्ते, यता सुन, फेरि यसलाई उसको आमासँग भेटाउने, कुरा गराउने यस्तो कुरा नगर्ने। फेरि त्यस्तो गरेको थाहा पाएँ भने मैले ठिक हुँदैन, बुझिराख।
देखिस्, त छोरी भएर कति दुःख पाकिछस्। त छोरो भएर जन्मेकी भए यतिखेर त कति खुसी हुन्थिस् होला। आफूले मन पराएको मान्छेलाई घरमा लिएर आउँदाखेरि बाबुआमाले पनि हाँसी हाँसी भित्रै दिन्थे। तर त छोरी भएर जन्मिस् नि, अनि तैँले मन पराएको केटोसँग गएर यहाँ माइतमा फर्केर आउँदाखेरि हेर त, तँलाई भित्र जान पनि दिएका छैनन्।
हो, बसन्तेले ठिक भन्यो। बसन्तेले भने जस्तै यदि म छोरा हुन्थेँ भने अरू केटीलाई भगाएर यो घर ल्याउँदा मम ड्याड कति खुसी भएर सहजै स्वीकार्नुहुन्थ्यो होला। आज म छोरी भएकै कारण यस्तो दुःख पाउनु परेको छ। आज आफै जन्मेको घरको मूल ढोका पनि मेरो लागि सदाको लागि बन्द भएको छ। ए, यसरी आज म बाहिर भिख माग्ने जस्तो बसिरहेकी छु।
बुढा, खालि एकहोरो किन टोलाएर बस्नु भएको छ? हाम्रो माया मारेर घर छोडेर गएकी बुहारीलाई यसरी सम्झेर टोलाएर बस्न हुँदैन। अबदेखि धेरै नसम्झिनुहोस्।
तँलाई बुहारीले यो घर छोडेर गइसकेपछि अलिकति पनि चिन्ता लागेको छैन है?
चिन्ता त लागेको छ नि बुढा, के गर्नु, बुहारी घर छोडेर गएकोदेखि सबै काम मैले नै गर्न परेको छ। हेर्नुहोस् त, त्यो बुहारीले गर्ने काम सबै आफूले मात्र गर्दाखेरि यो हात त भाँचेला जस्तै भएको छ।
के गर्नु, आफ्नै छोरो पापी र कुलाङ्गर भएपछि एउटा भएको बुहारीलाई पनि टिक्न खान दिएन। त्यसैमाथि गाउँभरि पैसा लिएर जाँड खाएर हामीलाई उठीबास लगाउने भयो।
हामी डाँडामाथिको घामजुन जस्तै भएका बुढाबुढीले पिर गरेर के गर्नु बुढा? अब छोरी विदेश पैसा कमाउन भनेर गएकी छे, त्यसले अलिकति पैसा पठाइदिई भनेदेखि ती ऋणका दुलाहरू बिस्तारी टाल्दै गरौँला नि बुढा।
छोरी फर्केर पाएछ त।
छोरी, तँ फर्केर आइस्? के भएर फर्केर आइस्?
छोरी भन्न भन्, त के भएर फर्केर आएको?
बोल न बोल, केही त बोल, के भयो तँलाई? के भएर फर्केकी होस् भन त।
छैन आमा, हजुरको प्रश्नको उत्तर ममा केही छैन।
ल हेर, यो त रुन पो थाली त। के भयो तँलाई? नलुकाइकन सबै कुरा भन त।
आमा, हामी बर्बाद भयौँ, अब हामीसँग केही बाँकी रहेन।
छोरी त के भन्दैछस्? हामी बर्बाद भयौँ रे? के भयो? किन बर्बाद भयौँ?
हो बुवा, हामी सबै बर्बाद भयौँ। त्यति धेरै ऋण खोजेर म घरबाट विदेश जान भनेर गएकी थिएँ, तर त्यो पापी सहरमा मेरो सबै पैसा लुटे बुवा, सबै पैसा लुटे मेरो। मसँग एक रुपियाँ थिएन बुवा। म हार गुहार कति मागे त्यो पैसा पाउँछु कि भनेर, तर त्यो पैसा पाउन सकिनँ बुवा। त्यसपछि होटेलको दाइलाई म बिन्ती बिसाएँ, कति रोएँ। उहाँ दाइले दया मानेर मलाई बसको टिकट काटिदिनु भयो। त्यसपछि म घरसम्म आएँ बुवा, नत्र म घर पनि आउन पाउँथिनँ बुवा। त्यो दाइले मलाई जसो तसो टिकट काटेर घरसम्म पुऱ्याइदिनु भयो। अब त्यो ऋण कसरी तिर्ने हो बुवा? म केही सोच्नै सकिरहेको छैन।
सायद अहिले हामीलाई भाग्य र समयले एकैसाथ लुटिरहेको छ। उता विदेश कमाउन भनेर गएको छोरी यसरी लुटिएर घर आई। यता छोराले जाँड खानको लागि मिटर ब्याजमा ऋण लिएको छ। त्यो दुवै पैसा कसरी तिर्ने होला? के गर्नु, भाग्यले नदिएपछि हाम्रो केही नलाग्दो रहेछ छोरी। जे गरे पनि सफल हुन सकेन। एउटी भएको बुहारी छोराको कारणले घर छोडेर आज गए। आज मलाई दिउँसै रात परेको जस्तो भएको छ छोरी। सायद यो संसारमा हामी जस्तो दुखी र अभागी कोही छैन होला है। हो, यो संसारका दुखी र अभागी आज हामी भएका छौँ।
नै, यो हुनै सक्दैन। यो संसारमा म जतिको दुखी र अभागी अरू कोही छैन। जिन्दगीको सजिलो रुखमा सहजै चढ्न खोजे, आज मसँग न टेक्ने डाली नै छ न समाउने हाँगा नै।
जुनु, त किन एक्लै एक्लै कराइराखिछस्? सधैँभरि त यसरी एक्लै एक्लै कराउन थालिस् भने त त पागल होलिस् नि फेरि।
अब पागल हुनलाई के नै पो बाँकी रहेर बसन्ते। मेरो जिन्दगीमा न समाउने हाँगा नै छ न टेक्ने डाली नै। बीचमा अड्केर बसेकी छु म यति बेला। कति बेला भैँमा बजारिन्छु थाहा नै छैन।
तँलाई आमासित भेट्न मन लागेको छ हो? त यहाँ आएर बसेको कुरा अहिलेसम्म आमाले थाहा पाउनु भएको छैन। म बोलाएर ल्याउँछु नि है।
पर्दैन भो, नबोला बसन्ते। अहिले फेरि ड्याडीले यो कुरा थाहा पाउनु भयो भने तैँले बेकारमा गाली खान्छस्। अर्काको घर काम गर्दा र काम गर्दा गर्दै पनि गाली खानुको पीडा सबै मैले भोगेकी छु।
मैले तेरो बाको गाली नखाएको दिन पो कहिले थियो होला र?
मैले तेरो बाको गाली खाँदा खाँदै आज 15-16 वर्ष बितिसक्यो। हिजो आज त तेरो बाले गाली गर्दाखेरि पनि म त सहजै पचाउने गरेको छु। बरु एकैछिन पखै, म बोलाएर ल्याइहाल्छु। आमा, तपाईँलाई म एउटा कुरा भन्छु है, फेरि रिसाउन पाइँदैन नि।
भन्न भनी के कुरा हो?
तपाईँ जुनु आयो भने कतिको खुसी हुनुहुन्थ्यो?
होइन, के भन्छ भने बार बार यो केटो। आज बिहान पनि तैँले यही कुरा सोधिस्, फेरि सोध्दैछस्, के हो तँलाई आज?
भन्नु न भन्नु, कतिको खुसी हुनुहुन्थ्यो?
ल बाबा ल, म खुसी हुन्छु, म यति खुसी हुन्छु कि म जति खुसी संसारमा अरू कोही पनि हुँदैन। ल भयो, किनकि त्यो मेरो छोरी हो। मैले 10 धारा दुध खुवाएर हुर्काएकी छोरी त्यो। अब त्यो फर्केर आयो भनेदेखि त म खुसी नहुने कुरा हुन्छ त। मेरो मनमा कति दुःख छ त्यसलाई सम्झेर भन्ने कुरो त अनुमान पनि गर्न सक्दैनस् के। अनि मलाई तैँले जिस्किया जस्तो लागिरहेछ बाबु।
अनि जुन कसैसँग भागेर गएको अनि एक्लै फर्केर आयो भने नि तपाईँ खुसी हुनुहुन्थ्यो?
आइदिएदेखि त त्यही पनि खुसी हुन्थेँ म, किनकि मेरी आफ्नी छोरी हो त्यो। कहाँ छे, कस्तो अवस्थामा छे केही थाहा छैन। कम्तीमा आफ्नो आँखाले एकचोटि देख्न पाएँ भने मलाई अरू केही चाहिन्न बाबु। जस्तो अवस्था भए पनि त्यो आओस् एकचोटि।
त्यसो भए ल आउनुहोस्, म तपाईँलाई जुनुसँग भेट गराइदिन्छु।
साँच्चै हो? कहाँ छ त त्यो? हिँड्न त मलाई लैजा, किन ढिला गरिरह? ल हिँड।
फेरि रुन पाइँदैन नि। अनि अर्को कुरा पनि सुन्नुहोस्, बुवा भर्खरै बाहिर जाने बेलामा भन्नुभएको थियो, फेरि आमालाई जुनुसँग भेट गराइदेलास् नि, यदि भेट गराइदिस् भने म जतिको नराम्रो तेरो लागि कोही हुने छैन भनेर जानुभएको छ। त्यसैले बुवालाई यो कुरा केही पनि नभन्नु होला है त।
भन्दा पनि भन्दिनँ, रुँदा पनि रुन्न। ल लैजा त मलाई, छिट्टो लैजा। त्यसलाई एकपटक छुन मात्रै पाए पनि गति पर्थेँ म।
मामु,
छोरी, तैँले यो के गरे कि?
मैले ठुलो गल्ती गरेँ मामु, यदि मिल्छ भने मलाई माफ गरिदिनु होला। मेरा भगवान जस्ता मम्मी ड्याडीको कुरा नसुनेर, उहाँको निर्णय नमानेर आज मैले यो गल्ती गर्दा धेरै पछुतो लागेको छ। तपाईँले त मलाई माफ गर्नुहुन्छ नि, फेरि तपाईँले पनि मलाई गाली नगर्नुहोस् नि।
अरू त ठिकै छ, म गाली नगरौँला तँलाई, ल गर्दिनँ गाली। तर यो तेरो सिउँदोमा सिन्दुर, गलामा पोते, यो सब के हो? तँलाई अलिकति हाम्रो याद आएन? बाबामा सम्झिनस् तैँले? यत्रो दुःखले यसरी माया गरेर हुर्काएकी छोरीले बाबामाप्रति गर्ने यही हो त? यस्तै गर्छ। ल भन त, यो सिन्दुर लाउने मान्छे को हो? कसको हातको सिन्दुर लाइस् तैँले? कहाँको हो, को हो, कस्तो छ, कुल खानदान के हो, त्यो त हामीले थाहा पाउनु पर्यो नि त। त्यो हाम्रो अधिकार होइन।
मामु, मेरो शिरमा सिन्दुरको धर्को देख्नु भएको छ नि? हो, यही सिन्दुरले हजुरको काखबाट मलाई धेरै टाढा बनायो। यो सिन्दुर उसैको हो मामु, जसलाई मैले कलेजदेखि नै धेरै माया गर्थेँ, मन पराउँथेँ। तर अहिले उसले पहिला जस्तो माया गर्दैन नि मलाई। ऊ त अहिले झन्।
ए अँ के आमा हो, जुनुले अघि नै मलाई सबै कुरा भनिसकेकी छ। ऊ त कस्तो राम्रो केटासँग गएकी रहेछ नि, मेरो लोग्ने यस्तो छ, मैले मन पराएको केटो यस्तो छ भनेर सबै कुरा मलाई भनिसकेकी छे। यो जुन केटासित गई नि त्यो केटा त ठुलो बिजनेसम्यान हो रे, अझै विदेशमा त धेरै कम्पनी पनि छन् रे। अनि उसलाई चाहिँ यहाँ ढोकबेट फुकाउन आउनको लागि समय नै नमिलेर उसलाई धेरै बाबुआमालाई देख्न मन लागेर ऊ एक्लै आएकी हो गरे यहाँ। जुनुले मलाई सबै कुरा भनेकी छे। है जुनु?
सुन्नु, यो बसन्त के भन्दैछ? यसले भनेको कुरा सही हो त?
हो, तैँले ठिक भनिस्।
तर तैँले कुन तवरबाट भनेको छस् भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ।
अँ हो, यसले सबै कुरा बुझेकी छे। यसले मलाई किनभने अघि नै भनेकी थिए नि त यहाँ बसेको बेलामा, त्यही कुरा सुनेर बस्दाखेरि त अघि नै बुवाले मलाई कति गाली गर्दै गर्दै जानुभएको थियो।
त्यो त ठिकै छ। अनि जुनु, तँलाई कस्तो छ त अहिले? हेर, तँ त हामीलाई केही थाहा नदिकन खुत्त हिँडिस्। तँ घरबाट गएको दिनदेखि हाम्रो हालत के भयो तैँले अनुमान पनि गर्न सक्दिनस्, बुझिस्? तैँले गल्ती त गरेकै होस् नि। बाउ एकातिर चिन्तामा त्यसै गले, कहाँ कहाँ भौतारिनु भएन बाउ, म कहाँ कहाँ पुगिनँ। तँ उता आनन्दमा बसेकी रहेछस्, त्यो राम्रो कुरा भयो। तर तँ गएदेखि हरेक रात मेरो सिरानी नभिजेको कहिल्यै भएन। जे होस् त आइस, मेरो प्राण आयो।
के गर्नु मामु, यस्तै हो। मुटु भित्र भित्रै हजार चोटलाई दबाएर बाहिर मुसुक्क हाँस्ने कोसिस गरे, तर जति मुटुभित्र चोट दबाएर राख्दा पनि बार बार त्यो चोटहरूले पिरोलिसकेपछि, अति नै हजुरहरूको बिछोडको पीडाले सताएपछि म यहाँ आएँ कि हुँ मामु।
ल भयो, तैँले जति पीडा भोगिस् भोगिस्, अब तैँले ती सबै पीडाहरू बिर्सिदिए हुन्छ, किनकि तँ आफ्नो आमाको काखमा आएकी छस्। मेरो काखमा आएपछि तैँले कुनै पनि कुराको चिन्ता गर्न आवश्यक छैन। तेरा हरेक समस्यासँग, तेरा हरेक पीरहरूसँग लड्ने तेरी आमा छे। तेरी आमाको काख तँलाई कुनै पनि अवस्थाबाट बचाउन सक्षम छ। तँ पिर नगर। तँ आमा सम्झेर आइस, आफ्नो घर सम्झेर आइस, मेरो लागि त्यही ठुलो कुरा हो।
अब भयो कि धेरै बेर कुरा नगर्नुहोस्, अहिले फेरि बुवा आउनुभयो भने मलाई बेसरी गाली गर्नुहुन्छ। तपाईँ छिटो जानुहोस् त, जे जे गर्नुपर्छ म आफै गर्छु। जानुहोस् जानुहोस्, बरु एकैछिनपछि आउनु, जानु जानु। जुनु त बस्दै गर है, म पनि गएँ, काम गर्न परिहाल्यो।
भयो, अब पिर नगर्नुस्, बरु सम्पत्तिको एक टुक्रो बेचेर ऋण तिरौँला। बुढेसकाल लागिसक्यो, ऋणको लागि पनि कति तनाव गर्ने। अनि भाउजूले यो घर एक्कासी किन छोड्नु भएको नि?
तेरो दाईको कारणले हो छोरी। तेरो दाईले रक्सी खानैको लागि भनेर तलको नारायणसँग 1 लाख पैसा लिएको रहेछ, त्यो पनि मिटर ब्याजमा। त्यो 1 लाख पैसा 4 महिना पछाडि 1,50,000 भएको रहेछ छोरी। त्यो पैसा लिँदाखेरि तेरो दाईले तमसुकमा दायाँ बायाँ ल्याप्चे समेत लगाएको रहेछ। यो पैसा म समयमै तिर्छु, यदि तिर्न सकिनँ भने मेरो सम्पत्ति बेचेर भए पनि दिन्छु, यदि त्यो पनि दिन सकिनँ भने मेरो श्रीमती तँलाई जिम्मा लाउँछु भनेर भनेको रहेछ छोरी। यसरी जाँड खाने मान्छेले पैसा भएन भने सम्पत्ति बेचेर खान्छन् भन्ने सुनेको थिएँ छोरी। तर तेरो दाइले त सम्पत्ति मात्र होइन, आफ्नै श्रीमतीलाई सम्म बेच्ने भ्यायो छोरी। त्यही भएर आज बुहारी यहाँ घर छोडेर गएकी छे।
भनेपछि दाइले भाउजूलाई बेचेर रक्सी खान भ्याएछ। अहिले कहाँ गयो त त्यो दाइ?
भयो छोरी, छोड्दे, आवेगमा आएर के गर्छिस्? जति गरे नि सुधार्न सकेनौ हामीले तेरो दाइलाई। भएन भनेर तेरो भाउजू हिँड्यादेखि त रातिमा सम्म घर आउन छोडेको छ त्यसले।
बुवा, भाउजूले के भनेर जानुभएको त? फर्केर आउनुहुन्छ होला नि यो घरमा?
खोइ छोरी, सायद तेरो भाउजू अब यो घरमा फर्किन्न होला। रुँदा रुँदा सबै आँसु सकाएर गएकी छे। उसको लागि त यो घर नर्क जस्तै भएको छ। के गर्नु, तेरो दाइलाई जति सम्झाउँदा पनि लागेन। सधैँ जाँड खानी, घरमा पैसा नपाएपछि मिटर ब्याजमा पैसा लिनसम्म भ्यायो। त्यो मिटर ब्याजमा मात्र पैसा लिएको होइन, उसले पैसा तिर्न नसकेपछि श्रीमतीलाई नै बेचेर भ्यायो। त्यही भएर मलाई जहाँसम्म लाग्छ तेरो भाउजू यो घरमा फर्केर आउन्न होला छोरी।
त्यस्तो नभन्नुहोस् बुवा, यो घरमा भाउजू जसरी पनि आउनुहुन्छ। यो नन्दको माया मार्नुहुन्न भाउजूले, जसरी पनि ल्याउनु पर्छ भाउजूलाई। त्यो दाई भनाउँदो कहाँ गयो होला त्यो कुकुर, काम नपाएको जडिया, मर्न नसकेको, त्यही जाँड खाइ खाइ मर्ने होला नि। अति भइसक्यो अब त। मुर्दार कुन दिन जन्मेछ कुन्नी।
भने त अझै मर्या छैनस्? तेरो त रक्सी खाएर हात खुट्टा जिउ पुरै काम छ भन्ने सुनेको थिएँ। म त यो बेलासम्म त मर्यो होला भन्ने सोचिरहेँ, जिउँदै रहेछस् क्यारे?
ज्ञानु, यो तिमीले के भन्न खोजेकी? यदि म मरिहालेँ भने के तिमी खुसी हुन्छौ र?
त मरिहालेस् भने पनि एक दुई दिन त दुःख लागिहाल्छ, आफूले माया गरेका मान्छे हो। त्यसपछि त बिस्तारै बिस्तारै भुलिहाल्छ नि। बिस्तारै म त खुसी भइहाल्थेँ, के को दुःख लाग्नु नि। जडिया गाउँका सबैलाई दुःख दिएछ, भएन भनेर घरकालाई नि बसिसक्नु बनाएको छैन। लाज लाग्दैन है अलिकति पनि तँलाई?
धेरै अलच्छिन नबोल है तिमी। भोलि आएन फ्याट्ट म मरिहालेँ भने धने मर्यो भनेर गाउँभरि हल्ला सुनाउला नि, फेरि फेरि दिउँसै अँधारो बन्ला।
अलच्छिन त तँ होस्, तैँले भाउजूलाई किन लखेटिस् भन्, जवाब दे, किन लखेटिस्? हँ? बिचरा त्यो सहरकी सोझी जुनु भाउजू कत्रो सपना बोकेर आएथिन्। सहरकी भए पनि उकाली ओह्राली गरेर दुःख सुख गरेर खाउला भनेर आएकी, त जस्तो जोडियाको हातमा परेर अहिले कति दुःख पाउनुभयो। हुँदा हुँदै घरबाट निकालिस् होइन, तर अलिकति पनि लाज लाग्दैन?
ज्ञानु, यसमा मेरो केही पनि गल्ती छैन। जुन आफै घर छोडेर निस्केर गएकी हुन्। मैले त उसलाई फर्काएर लिनको लागि आधी बाटोसम्म गएको थिएँ, तर ऊ मान्दै मानिनन्।
बिचरा त्यो सहरको सोझी केटीलाई भगाएर ल्याइस्, नभन्दै ढोकबिट पनि फुकाइनस्, न लोग्नेको कर्तव्य पुरा गरिस्। बिचरा त्यो ढोकबिट नफुकाएकी केटी कहाँ गएर अलपत्र परिरह होली? केही सोच्या छस्, के बुझ्या छस् यो कुराहरू? यसको जवाब छ तँसँग? छ भने मलाई जवाब दे, होइन भने गाला मात्र होइन अब एक लात हानेर तेरो भुँडी पनि फुटाइदिन्छु।
ज्ञानु, तिमी यो गाउँको धेरै दादा बन्न नखोज। तिमीले आज भोलि मलाई जहाँ भेटे त्यहीँ हातपात गर्न लागेछौ। तिमीले गर्न खोजेको के हो?
अब तँलाई बाटो बाटोमा मात्र होइन तेरो घरमा लगेर तेरो बाउको अगाडि कुट्छु। हिँड।
दर्शन गुरु,
दर्शन के कामले पाल्नुभयो? बस्नुहोस्। भन्नुहोस् हजुर, के कामले पाल्नुभयो?
हेर्नु न गुरु, म त ठुलो बिलखबन्धनमा परेको छु। कुरा गर्यो कुराकै दुःख भने जस्तै मेरो छोरी घरबाट हिँडेकी थिए, हराएको 4-5 महिना भइसकेको थियो। कहाँ गई होला, कता गई होला भनेर खोज्दा खोज्दा हामी बुढाबुढी नै हैरान भयौँ। अब बल्ल बल्ल 4 महिना बितेपछि घरमा आई। तर हेर्नु न गुरु, सिन्दुर पोते गरेर आई। अब एक्लै आएकी छे, ज्वाइँ पनि साथमा ल्याएको छैन। अब मेरो नजिकको भनेको अब वर्तमान भूत भविष्यको बेत्ता भनेकै हजुर हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरसँग सल्लाह सुझाव लिन पर्यो भनेर गुरुको शरणमा आएँ म त गुरु।
ठिकै छ हजुर। हजुरले केही चिनाहरू ल्याउनु भएको छ त? चिना कुण्डली केही बनाएको छ भने त्यो ल्याउनुहोस्, राख्नुहोस्, म हेरिदिन्छु।
छोरीको चिना बनाइदिएको थिएँ, अब चिनै बोकेर आएको छु नि गुरु।
ओहो हजुर, हजुरको छोरीको त विवाह भइसकेछ। यहाँ हेर्दाखेरि अलिकति अन्तर्जातीय पो पर्यो कि जस्तो लागेको छ मलाई। यो चिना हेरिसकेपछि त्यस्तो देखेँ मैले। विवाह त भइसकेको छ हजुर, हजुरको छोरीको विवाह भयो।
अन्तर्जातीय भन्नुभयो, अब पानी नचल्ने जातमा गई कि? अब पानी नचल्ने जातमा गएको भए त मेरो त नाकै काटिनु भयो। यो जोरी पारीको मुख झेल मैले कसरी मुख देखाएर हिँड्नु? म त बर्बाद हुने भए गुरु।
होइन हजुर, हजुरले के भन्दै हुनुहुन्छ? हजुर हेर्दाखेरि त पढे लेखेको जस्तो देखिनुहुन्छ। यस न शास्त्रमा छ यो पानी चल अचल भन्ने कुरो, न कुनै जातभात भन्ने कुरो छ। अब एउटा प्रेम भनेको त पवित्र हो नि, मन पराएर गइन् होला। हजुरले विवाह गराइदिनुहोस् थपक्क। यो जात भात पानी चल्ने नचल्ने भन्ने कुरो यो हाम्रो शास्त्रमा नभएको कुरा हो। यी कसले कसलाई कहाँबाट भनिदिए त्यो थाहा छैन। हजुरले विवाह गराइदिनुहोस्, प्रेम भनेको पवित्र हुन्छ हजुर। अब हजुरले हामी गुरुले भनेको कुरा पनि मान्नुहुन्न, भने अब हाम्रो भन्ने कुरा के हुन्छ र अरू?
यो माया प्रेम भनेको कुरा त्यस्तै हो। अब यो चिनामा यसको भविष्य कस्तो लेखेको छ, त्यो केटासँग यसको चाहिँ जुगजानी हुन्छ कि हुँदैन, अरू केही विषयमा पनि गुरुले यसो भनिदिनु पाए राम्रो हुन्थ्यो।
हजुरको छोरीको कुण्डली हेर्दाखेरि माङ्गलिक रहेछन्, त्यसै कारणले गर्दा अब भविष्य कट्ने नकट्ने भन्ने कुरो त माङ्गलिक भइसकेपछि दोस्रो विवाहको सम्भावना ज्यादा हुन्छ। अब यो जातभातले गर्दाखेरि विवाह नगर्ने भन्ने कुरो भएन। अब एक्लै आएकी रहेछन् छोरी, हजुरले अघि भन्नुभयो, तर घरमा भित्र्याउँदाखेरि चाहिँ ज्वाइँ कहाँ छन्, ज्वाइँलाई ल्याउन भन्नुहोस् अनि दुवैजनालाई हजुरले आफूले भित्र्याउनुहोस्। त्यो भएपछि सबै कुरो खुल्छ, सबै कुरा फुकुवा हुन्छ, छोरीलाई आइजाइ गर्न पनि राम्रो हुन्छ। यति काम चाहिँ गराउनुहोस्।
गुरुलाई धेरै धेरै धन्यवाद छ। ल त पछि भेट्दै गरौँ ल गुरु। दर्शन।
दर्शन हजुर, यो चिना लिएर जानुहोस् है त।
ज्ञानु, यसरी धनेलाई गल हत्याउँदै कता लिएर हिँडेको?
दिदी तपाईँ केही पनि नबोल्नुहोस्, मलाई आज लास्टै रिस उठिरहेको छ। आज म यसलाई के गर्छु मलाई पनि थाहा छैन। यसलाई गलत ल्याउने मात्र होइन, लगेर यसकै बाउको अगाडि कुट्छु।
ज्ञानु, धनेले तिम्रो के खाइदिएको छ र यसरी गल हत्याउँदै लिएर हिँड्छौ? कि तिमीसँग नि जाँड खाने पैसा लैथ्यो यसले?
यसले मेरो केही पनि खाइदिएको छैन। यो भनेको यो समाजको कुहिएको आलु हो। त्यही भएर दिदी एउटा कुहिएको आलुले पुरै बोराभरिको आलुलाई बिगार्छ। त्यही भएर त्यो कुहिएको आलुलाई निकालेर फाल्नुपर्छ। तपाईँलाई थाहा छैन र कि थाहा पाएर पनि नपाए जस्तो गर्नु भएको छ? त्यो बिचरा त्यो सहरकी सोझी बुहारीलाई जाँड खानको लागि बेचेको कि थाहा पाउनु भएको छैन?
थाहा छ ज्ञानु, थाहा छ, सबै थाहा छ मलाई। तर थाहा छ भन्दा यसरी कानुन हातमा लिनु त भएन नि।
थाहा छ दिदी, थाहा छ यो कानुनको बारेमा। तपाईँभन्दा अलिक बढी पढेकी केटी हुँ, भए पनि यो समाज भडुवालाई यो गाउँबाट ननिकाली भएको छैन। त्यति मात्र हो र आज त यसको बाउको अगाडि नकुटिकन छोड्नेवाला छैन म। तपाईँलाई पनि राम्रोसँग थाहा छ होला नि घरका मान्छेलाई कति दुःख दिएको छ। अनि त्यति मात्र नभएर आफ्नै स्वास्नीलाई जाँड खानको लागि बेचेको छ, अझ मिटर ब्याजमा पैसा लिएको छ। त्यो गैर कानुनी काम हो।
ल ज्ञानु ल, अर्काको घरको कुरा जे जे गर्छौ गर। यो लफाङ्गो नि त्यस्तै छ, गल्ती पटक पटक कति दोहोऱ्याइरहन्छ।
दिदी तपाईँ पनि यो समाजको मान्छे हो भने मेरो पछि पछि आउनुहोस्। आज म यो जडियालाई आकाशको तारा देखाएन भने मेरो नाम पनि ज्ञानु होइन। आउनु।
हजुर विदेश गइसकेपछि मलाई यो घरबाट निकाल्छन् नानी। सायद हजुरको र मेरो यो अन्तिम भेट हुन सक्छ। म सधैँभरि हजुर फर्किने बाटो कुरेर बसिरहनेछु। चाँडै फर्केर आउनुहोस् है।
रितु, तिमी फर्केर आयौ?
अँ म आएँ।
मलाई थाहा थियो बहिनी, तँ विदेशमा गएर पैसा कमाउन सक्दिनस् भनेर। अनि अर्को कुरा पनि, तँ विदेशमा गइहालिस् भने तैँले तेरो भाउजूलाई बिर्सिन सक्दिनस् भनेर फर्केर आउँछस् भन्ने कुरा पनि राम्रोसँग थाहा थियो।
मेरो भाउजू खै भन, तैँले मेरो भाउजूलाई पनि बेचिस छैन? के कुकुरको मुख घिच्नलाई भाउजूलाई बेचिस? भन छिटो, मेरो भाउजू खै? ल्याइदे मेरो भाउजू जा। मलाई मेरो भाउजू चाहिन्छ। त्यति सोझी भाउजूलाई बेचेर रक्सी घिचिस छैन? कहाँ पठाइस् भन छिटो। भन मेरो भाउजू खै? त्यति सोझी भाउजूलाई पनि तैँले बेचेर रक्सी खाइस् होइन? कहाँ पठाइस् भन छिटो। घरमा छैन भाउजू, त्यति मलाई माया गर्ने भाउजू यो घरको लक्ष्मी हो, तर तैँले देखि खान सकेनस्। कस्तो के भनेर लिएर आइस् भन भाउजूलाई। त पापी होस्, त कुष्ठी होस्, 7 जन्म तपस्या गरे पनि त्यस्तै भाउजू तैँले पाउँदैनस्, बुझेस्? ल्याइदे मेरो भाउजू, कहाँ बेचेर खाइस्?
यो जडियालाई यसरी गिडगिडाएर भाउजू खै भनेर केही हुनेवाला छैन। अबदेखि यसलाई यो घरबाट बाहिर निस्किन नदेऊ। अनि निस्किन खोज्यो भने बाँधेर राख न गोरुलाई जसरी, अनि बल्ल थाहा हुन्छ गोरु काहीँको। अनि सुन भने, यदि तैँले भाउजूलाई एक हप्ताभित्र यो घरमा भित्राइनस् भने यो गाउँका सबैलाई बोलाएर तँलाई यो गाउँबाट निकाला गरिदिन्छु।
बुझ्यौ नि रितु?
सधैँभरि यो समाजलाई कति दुःख दिने, आफ्नो घरको त आफै मिलाएर राख्ने हो नि। यो कुकुरलाई बाहिर निस्किनै नदेऊ न। सधैँभरि समाजले आएर मिलाउँछ, आफ्नो घरको त आफै मिलाउने हो नि।
बुझिस जडिया, तेरै कारणले हो यस्तो दुःख पाएको सबैजनाले। खुरुक्क घर मुन्टी हिँड, तँलाई बाहिर निस्किन दिन्न, हिँड, मरिहाल हिँड।
जाम दिदी, हामी पनि के गर्ने हो र यहाँ बसेर? जाउँ।
बसन्ते, त जा, म यहाँ एक्लै बस्छु। फेरि मसँग कुरा गरेको थाहा पाउनु भयो भने बेकारमा मम्मी ड्याडीको गाली खानुपर्छ तैँले।
एकचोटि मुसुक्क हाँसेर बोल्न, अनि बल्ल भित्र जान्छु। मलाई थाहा छ तँलाई घरकाले धेरै हेला गरेर बसी खान नदिएर भागेर आएकी होस् नि, होइन र? यदि त घरकासँग सल्लाह गरेर आएकी थिइस् भने तेरो अनुहारमा छुट्टै चमकता छाउँथ्यो।
हो, तैँले ठिक भनिस्। तँलाई यो सबै कुरा कसरी थाहा हुन्छ र?
जिन्दगीमा मैले धेरै दुःख पाएको मान्छे हुँ। पाइला पाइलामा ठेस लाग्दै लड्दै उठ्दै आज यहाँसम्म आएँ। त्यसैले मलाई सबै कुरा थाहा हुन्छ। मान्छेहरूले जिन्दगीमा कसले कति दुःख पाएको छ भनेर म आफैले सहजै पत्ता लगाउन सक्छु।
तैँले बरु समयमै दुःखसँग लड्न सिकेर राम्रो गरिस्। दुःख के हो भन्ने कुरा राम्रोसँग बुझेको छस् र मनमा जतिसुकै पीडा भए पनि बाहिर मुसुक्क हाँस्न जानेको छस्। यदि मलाई पनि मेरो मम्मी ड्याडीले समयमै दुःखसँग लड्न सिकाएको भए आज यसरी दिनरात रोएर हिँड्नु पर्ने थिएन होला। भएन भनेर मम्मी ड्याडीकी एक्ली चुलबुले छोरी चुलबुल चुलबुल गर्दै जिन्दगी के हो भनी नबुझ्दै यति ठुलो निर्णय गरेर सिउँदो रङ्ग्याउन पुगे। सायद माया र प्रेमको लतमा परेका धेरै केटीहरू पछि गएर म जस्तै पछुताउन परेको होला है। अहिले आएर म पनि न घाटको हुन सके, न माइतीको, न घरको। एकचोटि मेरो आँखामा आँखा जुदाएर भन्न, यो दुनियाँमा म जस्तो अभागी को होला र?
धेरै छन् यो संसारमा त जस्तै दुखी र अभागीहरू, तर ती सबैले आफ्नो दुःख कष्ट सङ्घर्षहरूलाई भित्रभित्र लुकाएर दबाएर हिँड्न सिकेका छन्।
बसन्ते, ए बसन्ते, यहाँ आइज बाबु एकछिन।
अब त जा, मामुले पनि बोलाइसक्नु भएको छ। अघिदेखि मैले तँलाई भनिरहेकी छु त, यहाँ मसँग कुरा नगर, बेकारमा गाली खान्छस् भनेर।
ल पिर नगरी बसै, म छिट्टो छिटो काम गर्छु र अनि फेरि आउँछु।
के गर्नु, कहिल्यै घर छोडेर कहीँ नगएको, सधैँ मैले पस्किया भात खाएर बसिया मान्छे एक्कासी घर छोडेर बेपत्ता भई यत्रो महिनासम्म दिन रात एक भयो आफ्नो। सुख पाकी छेरे भन्यो बसन्तीले। के हो कसो हो थाहा छैन, के खाई के गरी। अनुहार हेर्दा खुसी देखिन्न त्यो, मुखले त भनी के गर्नु। बल्ल बल्ल यत्रो समयपछि छोरी आइपुगी। बाउ चाहिँ यिनलाई के भयो होला, भेट्न पनि नदिने रे, कस्तो मन। यत्रो महिनापछि भेटेकी छोरीलाई आमासँग भेट्न नदिने नि कुरा हुन्छ। कति निठुरी भएका यी बुढा पनि। धन्न यो बसन्ती थियो, जे भए नि त्यसलाई चिन्ता छ हाम्रो परिवारको, माया गर्छ त्यसले मलाई, चुनुलाई सबै। अचार पनि त्यसलाई पिरो अचार असाध्यै मनपर्छ। नभन्दै आज आलु र साग भनेपछि पुर्तुक्कै ठ्याक्कै ल। होइन कति बेर लाग्यो भने यो बसन्तले आउँदैन त। ए बाबु आन बसन्त, या आन आन।
ए हजुर हजुर, खाना तपाईँले पो पकाउनु भएको?
अनि के भयो त मैले पकाएर भने?
मैले पकाइहाल्थेँ नि।
त पकाउँथिस् त तैँले सधैँ, आज मैले पकाएँ केही बिग्रियो? तँ सधैँ पकाउँछस्, तँलाई पनि त आराम गर्न मन लाग्दो हो, हिँडडुल गर्न मन लाग्दो हो, रमाइलो गर्न मन लाग्दो हो। तेरो पनि त रहर हुन्छ नि बाबु, मैले बुझ्नु परेन त्यति कुरा। अब सधैँ तैँले गर्थिस्, अहिले मैले गरेँ। अब अहिले छोरी आइरहेछ, तनावमा छे। अब बाउले मलाई त्यहाँ वरिपरि नपर्नु भने रहेछ, म गयो भने आराम मार्ला। अब तँ त्यहाँ नजिकै बसेर यसो त्योसँग बोल्दिस् मात्रै भने पनि त्यसको मन हल्का हुन्छ नि त। त्यही भएर मैले पकाएँ। मैले यहाँ खाना ठिक गरेको छु, पानी ठिक पार, पानी एक गिलास पानी ठिक पार त।
अहिले बुवा आउनुभयो भने गाली गर्नुहुन्छ फेरि यो खाना खाएको देखेर।
बुवा आउन्जेल हल्ला नगर, खुरुक्क नगर, खाना खाइदिइहाल्नु पऱ्यो त्यसलाई। दैलो आएर बसेकी चाहिँ छोरी कति महिनापछि अनि बाउले गाली गर्छन् भने त्यसलाई भोकै राखिरहनु त मान्छ आमाको मन। ठिक पानीले एक गिलास पानीले भात हुँदैन पऱ्यो।
अहिले मलाई कामबाट निकाले पनि अनि बल्ल जाने छ।
ए ल त गलफाती गरेर नबस, पानी लिएर आइज, आइज आइज, पानी लिएर आइज।
ल ल
ल त खाना खाइहाल त, कति भयो तँलाई मैले खाना नखुवाएको भन् त। पानी ले बाबु, पानी। मैले सधैँ यसरी माया गरेर आफ्नै हातले भात खुवाएकी छोरी केही थाहा पत्तो नदिकन बेपत्ता गई। तँ चाहिँ बेमानी होस् बुझिस्, बैगुनी होस् त। तँलाई तेरो बाबुआमाको पटक्कै माया लाग्दो रहन्छ, बाउलाई र मलाई मात्रै तेरो माया त हो नि। के खाइ होली के गरी होली, सधैँ चिन्ता गर्यो रोयो। ल खा, जहाँ गएर जे खायो नि आमाले खुवाए जति मिठो त हुन्न होला नि।
छिटो छिटो खुवाइदिनुहोस् कि अहिले बुवा आउनुहुन्छ र गाली गर्नुहुन्छ फेरि।
बाउ आमा मन छोराछोरी माथि, छोराछोरी मन ढुङ्गा मुनि माथि पनि यही हो। ल खा खा खा,
त कति बेर गरेको होला कि, छिटो खुवाइदिनुहोस् न, बाबा आउनुहुन्छ।
नकरा न खुवाउन त आउनुहुन्न होला यति छिटै त। ल खा,
कहाँ जानुभएको हो?
यसलाई यसरी खुवाउन नपाएर मेरो मन कति पोलेको थियो।
आज त आमालाई ठ्याक्कै बच्चाको याद आएको होला है।
आउँदैन त, आमालाई नआएर कसलाई याद आउँछ त?
मेरो पनि आमा हुन्थिन् भने तपाईँले जस्तै गरेर खुवाउँथिन् होला है।
तँलाई मैले चाहिँ माया गरेको छैन भन्ने ठान्या तैँले? मैले माया गर्दिनँ तँलाई? तँ पनि त मेरो छोराभन्दा कम छस् त। तैँले चाहिँ नि घरमा बसिया साउ साउनी भन्ठाने पनि मैले त आफ्नै छोरो ठानेको छु तँलाई। तँ पनि बैगुनी बैगुनी कुरो नगर है बाबु, मेरो चित्त नदुखा त। अब के कारण के भयो कसो भयो छोडेर तँ मेरो घर आइस। यहाँ आएदेखि तँलाई मैले कुनै कुरा छुट्याएको छु? मैले एक्लै खाएको छु तँलाई नखुवाइकन? तँलाई मात्रै काममा लगाएको छु मैले? तेरो रहरको ख्याल गरेको छैन मैले? अनि के भने तैँले? तँ पनि मेरो चित्त नदुखा है।
बुवाले सधैँ गाली गर्नुहुन्छ। आज त अझ यो भात खुवाएको थाहा पाउनु भयो भने मलाई त कामैबाट निकालिदिनुहुन्छ होला।
आजको परिस्थिति अलग हो। बाले माया नगरेर हो र बालाई कति चित्त दुखेको छ नि, यसले चित्त दुखाएर गई। केही ख्याल नगरिकन बाबुआमाले भनेको नटेरिकन लुसुक्क बेपत्ता भएर अहिले यो अवस्थामा फर्केर आएपछि बाउको चित्त दुख्दैन? बाउलाई इज्जतको कुराले पनि त मना चाहिँ नि घाउ लागेको छ नि। बाउले तँलाई गाली गरेर जागिरबाट निकाल्ने भन्ने कुरा अलग कुरा हुन्छ, निकाल्न पाइन्छ। त्यसै पनि बाउको माया तैँले पनि बुझेको छैनस्, मैले बुझेको छु। हामी जस्तो रुन जान्दैनन्, सबै कुरा भन्न व्यक्त गर्न जान्दैनन्। लोग्ने मान्छे नहो, मना माया नभए त कहाँ हो?
त्यही भएर त आज 15-16 वर्षसम्म यहाँ टिकेर बसिरहेको छु नि, नत्र भने त अन्त गइहाल्थेँ नि।
बस जहाँ गए पनि त्यही हो, तर म जति बाउले जति माया गर्ने मान्छे चाहिँ पाउन्नस् त। बिग्रेलास् भनेर गाली गरे अब तँलाई, बुझिस्? चित्त नदुखा।
छिटो खुवाइदिनु, छिटो खुवाइदिनु।
ल ल ल ल ल भयो, ल ल पानी खा ल, खोइ पानी यहाँ छ, ल ल पानी।
तारा, के गरेको तिमीले? के मलाई बच्चा सम्झेको?